यो देशमै चाहिँ अलिकति, किनकि धेरै गाह्रो साह्रो परिसके पछाडि चाहिँ अब नेपालमा बसेर अलि असम्भव होला जस्तो छ, विदेशै जाने भनेर चाहिँ एकदमै तयारी घरलाई नै थाहा नदिकन। अनि फेरि त्यो विदेशमा पनि कस्तो पर्थ्यो भने मलेसिया थियो।
तपाईँ जानुभयो है विदेशमा?
होइन, मलेसिया जानको लागि भिसा एप्लाई गरेको, ब्रोइलर पालनबाट चाहिँ घाटा लागिसके पछाडिको त्यो प्रसव पीडाबाट चाहिँ त्यो ठाउँमा जान लागेको, त्यहाँ पनि ठ्याक्कै फेरि भिसा चाहिँ पोल्ट्री फार्ममै परेछ, ब्रोइलरको मासु नै काट्ने। लु अब यो चाहिँ नगरौँ, अर्को कुनै अर्को नयाँ काम छ भने त्यसको लागि भनेर ठ्याक्कै एक महिना परिरहँदाखेरि त्यो घरमा पनि जानकारी भयो, घरले पनि अलिकति पर्दैन जानु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही बेलामा चाहिँ सिन्धुलीमा समय पाठशाला सोनाम बजु सरहरूले खोल्नु भएको थियो, त्यहीँ चाहिँ रहेर अतिरिक्त क्रियाकलाप गरौँ भन्ने भएर चाहिँ त्यो ठाउँमा काम केही समय गरियो। त्यो सँगसँगै अब मनले के मान्थ्यो, मेरो बुवा पेन्सन आर्मी हुनुहुन्छ, पेन्सन आउँछ उहाँको। बुवालाई यतिसम्म कन्फिडेन्ट भइसक्यो कि राज्यले बरु तलब बढाइदेला 1-2 हजार, 1-2 हजार, तर यसले 1-2 हजार कमाएर चाहिँ घरमा ल्याउँदैन भन्ने चाहिँ कन्फिडेन्ट छ।
पैसा कमाउनु पर्छ अब त यो उमेर भइसक्यो भनेर परिवारबाट त्यस्तो आउँछ कि हुँदैन?
परिवारबाट त्यो त अब आफैले बुझ्ने उमेर हो खास त, परिवारले भन्ने भन्दा पनि
कसैको त हुन्छ नि त्यस्तो।
अहिले पनि आउँदैन र यसले कमाउँदा नि कमाउँदैन भन्ने चाहिँ ढुक्क भइसक्यो।
ढुक्क भइसक्यो, अब यो यस्तै यस्तै हुने हो होइन, अब यो कमाएर ल्याउँदैन।
यसले कमाएर यसले के गर्छ भन्ने चाहिँ यदि कसैलाई चाहिँ कन्फिडेन्ट छ भने त्यो त मेरो घर परिवारलाई थाहा छ, मेरो साथीहरूलाई पनि थाहा छ। फेरि मेरो बानी चाहिँ
फ्यामिली पनि धेरै बुझेर तपाईँलाई सपोर्ट गर्नुभयो, नभए सबैको कहाँ यस्तो हुन्छ, हुँदैन नि त।
हो त्यो हुँदैन
फल्नाको छोरो यसरी हिँडेको छ, यति कमायो उति कमाए होइन, अब त चाहिँ यसरी बरालिरहेछस्, अब त चाहिँ उमेर पनि आयो भन्ने हिसाबको त प्राय घरमा देखिन्छ नि त्यस्तो त होइन।
हो, एकदम एकदम त्यो छ। अनि त्यो फेरि म त्यस्तै त्यस्तै कुराहरू भन्नुहुन्छ होला, व्यवहारिक कुराहरू भन्नुहुन्छ होला भनेर घरको छेउ नै पर्दिनँ खास चाहिँ। अहिले कलाकार ती हुँदा पनि म घरमा भन्दा पनि कलाकारमै रहन्छु। भोलि हाम्रै भविष्य के होला, हामीसँग मैसँग नेतृत्वमा बस्ने साथीहरूको भविष्य के होला, कसो होला, केही सोचेन, मात्र कलाकार बन्नु पर्यो भनेर त्यसरी लागिसके पछाडि चाहिँ ठ्याक्कै कोभिड लाग्थ्यो। कोभिड लागिसके पछाडि चाहिँ के भइदियो भने त्यो कोभिडभन्दा पनि ठुलो चाहिँ हाम्रो लागि चाहिँ कलाकार भइदियो। मान्छे त्यो बेला जिउँ झन् सुरक्षाको कुरा जोडिएका थिए होइन, घरमा प्यारेन्ट्सहरूले सबैले बोलाइरहेको अवस्था पनि थियो। त्यो हुँदा पनि यो कोभिड भनेको त त्यहाँ स्वास्थ्यसँग जोडिएका कुरा थियो, त्योभन्दा ठुलो चाहिँ कलाकार हो भनेर हामी क्वारेन्टाइन अवस्थामा पनि त्यही घरभित्र ढोका थुनेर बसेर अब मानसिक रूपमा विक्षिप्त त बन्नु भएन, मादल बजाउन सिकेर हुन्छ कि नाचेर हुन्छ कि त्यो नाचेको भिडियो पब्लिस गरेर हुन्छ कि हामी निरन्तर बस्यौँ। अब वडा कार्यालय नगरपालिकाबाट दिएको चामल सकियो, अब सके पछाडि के गर्ने, अझै त्यो क्वारेन्टाइन त हटेन, अझै लामो त्यो एउटा सङ्क्रमणकालीन अवस्था त रहिरह्यो।
दुईजनाको नाम आउँछ, तपाईँले भन्नुभएको जस्तो आफूलाई चाहिँ बिर्सिएर आफू चाहिँ नबनाउने, समाज देश बनाउने चाहिँ हर्क साम्पाङ हाम्रो धरानको सिन्धुलीको सुमन आइडु भनेर पनि भन्छन् मान्छेले, सुन्ने गर्नु चाहिँ छैन।
एक दुईजनाले कमेन्ट पनि गर्नुहुन्छ, हर्क साम्पाङ उहाँलाई म सम्मान गर्छु, उहाँ र हामीले गरेको श्रममा छैन अहिलेसम्म चाहिँ भेट गर्ने इच्छा चाहिँ छ, तर उहाँको श्रमदान र हाम्रोको श्रमदानमा अलिक फरक छ।
तपाईँहरू भेट्न पनि भेट पनि भएको थियो? छैन।
उहाँ फेरि उहाँले गरेको श्रमदानको मूल्याङ्कन म उतातिर जाँदै जान्न, त्यो डिबेट गर्दै गर्दिनँ। हामीले श्रम गरेको कारण चाहिँ कस्तो छ भने अहिले भने नि, श्रम भनेको त आफूले समय निकालेर गर्ने हो नि त। त्यो श्रमदानमा आफूले कमाएकै होइन पसिना हाल्नुपर्छ भन्ने त छैन नि त, छ त। तर कलाघरमा हामी आफूले कमाएको पैसा पनि त्यहीँ हालेका छौँ, श्रमको घन्टाकै कुरा हुन्छ, हामी 24 घन्टा त्यहाँ हुन्छौँ हो। भोलि सामाजिक संस्था हो, विधान अनुसार भोलि आफूले श्रम गरेको पैसा कालान्तरमा हिसाब गरेर लिन मिल्दैन भन्ने पनि थाहा छ मनमा। त्यो थाहा हुँदाहुँदै पनि गर्ने भनिसके पछाडि हामीले गरेको त्यो श्रम हो कि के हो, त्यो श्रमदानको शब्दको अर्थ के हो र त्यो समर्पण भन्नेको भाव के हो भनेर म आफै आफैलाई कहिलेकाहीँ सोधेर कन्फ्युज हुन्छु क्या सर।
कार्टुन यहाँ आउनु अगाडि गाउँमै पढ्दाखेरि पनि कार्टुन कतै कोरिन्थ्यो कि यहाँ आएर चाहिँ पत्रिकामा?
होइन, चित्र चाहिँ म सानैदेखि बनाउँछु। धेरैजनालाई थाहा छ मेरो नाम सुमन, खास मेरो न्वारनको नामै चाहिँ चित्रबहादुर थापा मगर हो।
ए लो, पहिलोचोटि सुन्दैछु।
अहिले नागरिकताको नाम पनि चित्रबहादुर थापा मगर रहेछ। अनि अब एउटा उखान छ, जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने, त्यो उखान चाहिँ मेरो नाममा चाहिँ अलि लागु हुँदैन। सानैदेखि मैले लगभग झन्डै 2 कक्षा 3 कक्षादेखि नै चाहिँ हो चित्र बनाउन थालेको।
तपाईँले भूमिका फिल्म पनि यही सिन्धुलीमा हैन, यतैको बढी जस्तो यतैको लोकल कलाकार राखेर अनि सँगसँगै यतैको परिवेशमा चाहिँ खिच्नु पनि भयो, निर्माण पनि गर्नुभयो, यहाँ आफैले अभिनय पनि गर्नुभयो। भूमिका फिल्मको चाहिँ कन्सेप्ट कसरी आयो त्यो पनि थोरै सम्झिनु त एकचोटि।
सिन्धुली बहुमुखी क्याम्पस मैले जोइन गरेको, त्यहाँ बहुमुखी प्रतिभा केन्द्र भन्ने एउटा मेरो आफ्नै नेतृत्वमा बनाएर चाहिँ हामीले सुरुमै फर्स्टमै नाटक चाहिँ भूमिका गरेका थियौँ। त्यो भूमिका नाटक विद्यार्थीसँग केन्द्रित थियो। विद्यार्थीको भूमिका के हुन्छ, टिचरको के हुन्छ, अभिभावकको चाहिँ कोठा लिएर मात्रै राखिदिने हो कि अभिभावकहरू पनि पटक पटक आइरहनुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित थियो नाटक। त्यो नाटक सिन्धुली सदरमुकामका अरू चारवटा विद्यालयमा देखाइयो। अनि होइन यो भूमिका नाटक धेरैजनाले चाहिँ राम्रो भनिसकेपछि यसलाई चाहिँ फिल्म बनाउने भनिसके पछाडि त्यो स्क्रिप्ट पनि म आफैले लेखेको थिएँ अनि भूमिका फिल्म निर्माण गरियो। अब यो 195 वटा देश चाहिँ किन बनाउनु पर्यो जान्ने भएर होइन, त्यहाँ अहिले एक दुईवटा देशको बनाउँदा पनि यो अर्का देशको के बनाउनु पर्यो, आफ्नै देशको छँदै थियो नि, अरू मन्दिरहरू बनायो भने अरू के बनायो भने भनेर पनि धेरैले सजेस्ट गर्नुहुन्छ। तर त्यो चाहिँ 195 वटा देशको हामीले कला प्रेजेन्टेसन गऱ्यौँ भने चाहिँ नाम पनि सिन्धुली कलाघरकोबाट चेन्ज गरेर वर्ल्ड आर्ट हाउस राख्ने, अनि विश्वको 20औंवटा सङ्ग्रहालयको सूचीमा चाहे त्यो 20 नम्बरमा परोस् चाहे 10 नम्बरमा परोस्, तर टप 20 अफ वर्ल्ड म्युजियममा चाहिँ नेपालको चाहिँ कलाघर पर्दोस् भन्ने त्यो महत्त्वाकांक्षा चाहना। र अनि यदि त्यो बनाउन सक्यौँ भने गिनिज बुक वर्ल्ड रेकर्डमा पनि नाम राख्न सक्ने अवस्था नेपालको कलाघरले चाहिँ देख्यौँ, त्यो सामान्य गुगल सर्च हेर्दा पनि। र त्यो खालको कन्सेप्ट चाहिँ अन्त नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले गर्नुपर्छ, त्यो चाहिँ सिन्धुली कलाघरमा जति टिम छ त्यसले गर्नुपर्छ मात्रै होइन, सिङ्गो नेपाल सरकारले चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ, बरु हामी चाहिँदो श्रम गर्न तयार छौँ भन्ने भाव आयो।
स्वागत छ तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।
अगाडिदेखि नै हाम्रो यो प्लानिङ चाहिँ भइरहेको थियो है। अब यो तपाईँ सिन्धुलीकै भए पनि यति गाह्रो भयो कि पोडकास्टसम्म ल्याउनको लागि, अब आज चाहिँ संयोग जुरिरहेछ, धेरै खुसी लागेको छ।
मलाई पनि खुसी लागेको छ। र यो पोडकास्टमा बोलेको सम्भवतः मेरो यो पहिलोचोटि पनि हो। पहिलोचोटि गर्ने हुँदा पनि त्यसको लागि पनि समय सायद लाग्यो होला।
अब माइकमा त बोलिरहनु भएको छ, अब यो तरिकाले चाहिँ यो तरिकाले पोडकास्टमा चाहिँ यहाँको पहिलो खुसी लाग्यो, पहिलो फेरि आफ्नै ठाउँमा होइन।
एकदम।
तपाईँ र मेरो चिनजान चाहिँ तपाईँलाई याद छ कि छैन सुमन सर? मलाई चाहिँ याद छ होइन। एकचोटि बहुमुखी क्याम्पसमा पढ्न गएको थिएँ भर्खर भर्खरै, के बिबिएस फर्स्ट इयर भनौँ न, ब्याचलर पहिलो वर्षतिर हो, तपाईँ आउनु भएको थियो। मैले एकचोटि दुईचोटिमा देखेँ क्या, त्यसपछि होइन अब म पनि अब कता कतै गएँ, मलाई धेरै याद छैन, तपाईँ पनि कतै व्यस्त हुनुभयो या कलेज आउनुभयो होइन, म पनि फेरि कन्टिन्यू गइनँ। मलाई त्यतिखेर चाहिँ याद थियो तपाईँ आउनुभयो भनेर, त्यहाँबाट चाहिँ मैले वाच गरेँ।
त्यो नभेट्नुको मेनली कारण चाहिँ शिक्षा एकातिर भयो, इच्छा एकातिर भएर त्यो बाक्लो नदेखे पनि हुनसक्छ।
अनि त्यसपछि भनेको तपाईँ उता सिद्ध बाबा एफएम खुल्ने बेलामा त्यहाँ ट्रेनिङ चलिरहेको थियो नि, त्यहाँ पनि त्यहाँबाट अलिक बाक्लै भेटघाट भयो।
त्यो बेला पनि भेट भएको थियो।
तपाईँ त्यतिखेर जुन मैले पहिलोचोटि देख्दाखेरि चाहिँ कार्टुन बनाउनु हुन्थ्यो जस्तो लाग्यो मलाई त्यो बेलाको समयमा चाहिँ, यतै कतै लोकल पत्रिकामा चाहिँ तपाईँको कार्टुन आउँदो रहेछ त्यतिखेर चाहिँ।
सिन्धुलीको लगभग झन्डै 3-4वटै पत्रिकामा आउँथ्यो, साप्ताहिक रूपमा सफल नेपालबाट नै स्टार्ट गरेँ मैले। त्यस पछाडि डेली रूपमा जनबोली सन्देशबाट आएको थियो। अनि त्यो सँगसँगै अन्य कहिलेकाहीँ प्रभात समाचारमा पनि र कहिलेकाहीँ सिन्धुली सौगातमा पनि त्यो खालको बनाउने काम अभ्यास गरिरहँदाखेरि र यो बोल्ने कलालाई पनि थप विकास पनि गरौँ, यो रुचिलाई पनि पुरा गरौँ भन्दाखेरि एफएममा जाँदाखेरि भेट भयो तपाईँसँग।
भनेपछि यो कार्टुनबाटै सुरु रहेछ नि त यो कलाकारिता भन्दा भयो कि त्योभन्दा अगाडि पनि
सिन्धुलीको स्टार्टिङ चाहिँ त्यो भयो। सिन्धुलीमा चाहिँ फर्स्टमा म लगभग 66 सालमा झरे हो, +2 को इक्जाम दिएर।
हो, ब्याचलरतिर।
ब्याचलर पढ्छु भन्दा पनि +2 सकिने बित्तिकै चाहिँ यो फिल्ड कलाकारिता फिल्डमा चाहिँ केही स्कोप हुन्छ, केही सिकिन्छ भनेर सिन्धुली झर्दाखेरि फर्स्टमा मैले खेलबाट स्टार्टिङ गरेँ हो सिन्धुली झर्दाखेरि।
कराते त्यो देखिन्थ्यो करातेको भने।
अनि त्यो सँगसँगै चाहिँ अनि पेन्टिङ त्यो बेला अलिअलि रुचि भन्दा नि सानैदेखिकै त्यो विशेष लगाव थियो। अनि त्यो सँगै चाहिँ र एक खालको त्यो चित्र बनाउने कलालाई र त्यसको अलिअलि ज्ञान चाहिँ बाल्यकालदेखि नै भएको कारणले गर्दाखेरि अनि यसको सेक्टर कहाँनिर र कार्टुनमा कसरी जोड्न सकिन्छ भन्दाखेरि चाहिँ मलाई एसएलसीदेखि नै चाहिँ त्यो बारेमा अलिकति जोडिनुपर्छ भन्ने चाहिँ थियो मनमा। त्यो भएर चाहिँ अनि म पत्रिकामा जोडिया हो त्यसरी।
कार्टुन यहाँ आउनु अगाडि गाउँमै पढ्दाखेरि पनि कार्टुन कतै कोरिन्थ्यो कि
होइन? चित्र चाहिँ म सानैदेखि बनाउँछु। धेरैजनालाई थाहा छ मेरो नाम सुमन, खास मेरो न्वारनको नामै चाहिँ चित्रबहादुर थापा मगर हो।
ए लो, पहिलोचोटि सुन्दैछु।
अहिले नागरिकताको नाम पनि चित्रबहादुर थापा मगर रहेछ। अनि अब एउटा उखान छ, जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने, त्यो उखान चाहिँ मेरो नाममा चाहिँ अलि लागु हुँदैन। सानैदेखि मैले लगभग झन्डै 2 कक्षा 3 कक्षादेखि नै चाहिँ हो चित्र बनाउन थालेको। त्यो बेलामा चाहिँ चित्र बनाउने लहर अनि त्यस पछाडि अतिरिक्त क्रियाकलापहरू स्कुलमा, त्यो एउटा छुट्टै पाटो छुट्टै विषयवस्तु नभए नि त्योतिर नै ध्यान गएको हो। अनि 2-3 कक्षाबाट नै त्यो चित्र बनाउन थालिसके पछाडि जब 4, 5, 6 कक्षा पढिसके पछाडि 7 कक्षा पढिसके पछाडि चाहिँ टिभी हेर्न पाइया हो। अनि त्यो टिभी हेर्न थालिसके पछाडि झन् त्यो फिल्मको सिनेमाको भूत लाग्यो हो। त्यही अवस्थामा हामीभन्दा अग्रज दाईहरूले गाउँमा नाटक गर्नुहुन्थ्यो। अनि त्यो नाटकको पनि भूत सवार भएकोले गर्दाखेरि अनि यो कलाकारिताको चाहिँ सबै सेक्टरहरूको चाहिँ सँगसँगै सँगसँगै जस्तो तरिकाले चाहिँ जोडिया हो म खास।
त्यो कार्टुन बनाइरहँदा पनि कलाकारितातिर अब यो अभिनयतिर होइन, यो गीत सङ्गीततिरै लाग्ने रुचि थियो कि अब त्यो त्यतिखेर चाहिँ अब यो भनौँ न के सोच्या थियो के भएको भन्छ नि?
होइन, सबैभन्दा त्यो चित्र बनाउने काम 2-3 कक्षादेखि नै भयो। त्यो बेलामा हामी अहिले चाहिँ हामी सादा पेपर भन्छौँ, ड्रइङ पेपर भन्छौँ, त्यो बेला हामी ताउ पान्ना भन्ने चलन थियो। ताउ पान्ना भनेको सादा हुन्थ्यो, त्यसमा ल्याउने चित्र बनाउने। अनि त्यो कपी सक्यो भने गाउँतिरको त्यो भित्ताहरू रातो माटोले पोतेको त्यता कोर्ने, त्यता कोर्दाखेरि भनाइ खाइने खालको पनि हुन्थ्यो। त्यो भइरहँदाखेरि जब अभिनय गर्नुपर्छ र अनि हाम्रो दाईहरू आफैले गरेको गाउँमा गरेको त्यो नाटकबाट प्रभावित र जब टेलिभिजन भित्रियो गाउँमा र त्यो टिभीको पर्दामा जुन देखियो त्यस पछाडि चाहिँ त्यो आफूमा त्यो चित्र बनाउने सोच भन्दा पनि अब फिल्मको हिरो बन्ने सोच भन्ने चाहिँ लाग्यो। त्यो चाहिँ मैले 6 कक्षादेखि नै त्यो मनमा जसरी हुन्छ कसरी हुन्छ त्यो सिनेमाप्रतिको भूत, अभिनयप्रतिको भूत र अनि त्यस पछाडि कन्टिन्यू नाटकहरू पनि खेल्यो। नाटकहरू खेलिसके पछाडि म 10 कक्षासम्म आइपुग्दाखेरि त आफै नाटक लेख्न सक्ने, आफै सिकाउन सक्ने र आफै चाहिँ टिम बनाएर चाहिँ नजिकैको छिमेकीको गाउँहरूमा जान सक्ने अवस्था भइसकेको थियो। र अनि म आफैले पनि 11, 12 र लगभग 20 वर्षभन्दा अगाडि नै चाहिँ फिल्म खेल्न सक्छु, बनाउन सक्छु भन्ने चाहिँ त्यो अब त्यो सक्ने आधार थियो कि थिएन त्यो म आफैलाई पनि त्यो बेला थाहा भएन, तर त्यतिसम्मको मूर्खाइ चाहिँ गरिन्थ्यो।
तपाईँले भूमिका फिल्म पनि यही सिन्धुलीमा होइन, यतैको बढी जस्तो यतैको लोकल कलाकार राखेर अनि सँगसँगै यतैको परिवेशमा चाहिँ खिच्नु पनि भयो, निर्माण पनि गर्नुभयो, यहाँ आफैले अभिनय पनि गर्नुभयो। भूमिका फिल्मको चाहिँ कन्सेप्ट कसरी आयो त्यो पनि थोरै सम्झिनु त एकचोटि।
अब अघि जुन बहुमुखी क्याम्पससँग प्रसङ्ग जोडिएको कुरा र बाल्यकालमा अभिनयप्रतिको अत्यन्तै रुचि भएको कारणले जब एसएलसी दिइसके पछाडि चाहिँ ललित कला क्याम्पस भन्ने नाम सुन्यो केही गाउँले दाईहरूबाट चाहिँ, त्यहाँ चाहिँ चित्रकलासँग पनि अध्ययन हुन्छ भने पछाडि अब घरकोले पनि यो चाहिँ चित्रकार बन्छ रे, गाउँठाउँ मास्टरहरूले जति देख्नुभयो मेरो कला यो चाहिँ भविष्यमा ठुलो चित्रकार बन्छ रे भनिसके पछाडि त्यो त्यहाँ जाने, अब एसएलसी पछाडि त्यहाँ पढ्न जाने भन्ने खालको सोच चाहिँ भएको थियो। तर विडम्बना काठमाडौँमा बसेर बढ्ने खालको वातावरण भएन। त्यही बेला कलेजमा +2 पनि खुल्यो। अनि +2 खुलिसके पछाडि +2 पढिन्ज्यालसम्म चित्र अनि त्यस्तै गरी नाटकको अलिकति बढी ज्ञान र मोह भइसके पछाडि जब +2 को इक्जाम दिएको भोलिपल्ट म सिन्धुली बजार झरे हो। सिन्धुली बजार झरिसके पछाडि यहाँको माहौल, यहाँको अब हिजोको दिनमा हाम्रो विद्यालयमा 40-50 जना विद्यार्थी त कति धेरै, अब अरूले विद्यार्थी साथीभाइ देख्थे, म चाहिँ दर्शक सम्झिन्थेँ कति धेरै भन्ने अवस्थामा यहाँ आइसके पछाडि त्यो माहौल व्यापक भइसके पछाडि अनि यो सडक नाटक चाहिँ अलिकति बढी फोर्स गरेर अलिकति बढी त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने भयो। त्यो बेलामा सिन्धुलीमा हामीले कलेज पढ्दा र हामीले गाउँमै पढ्दा पनि सिन्धुली कला प्रतिष्ठान इसाक भन्ने संस्थाले एकचोटि गएर देखाउनु भएको थियो। जलकन्या मावि चपौली मैले पढेको। त्यहाँ पढ्दाखेरि भोलि यो दाईहरूसँगै म पनि सिक्छु, हिजोको दिनमा त्यहाँ देखाइरहँदा पनि यत्तिको अभिनय त म नि सक्थेँ भन्ने हुने मनमा हेर्दाखेरि पछि उहाँहरू दाईहरूबाट जोडेर केही नाटकहरू गरिसके पछाडि चाहिँ अनि यो नाटकको क्षेत्रमा पनि अझ केही गर्न सकिन्छ भन्ने भएर कलेज पढियो। सिन्धुली बहुमुखी क्याम्पस मैले जोइन गरेको। त्यहाँ बहुमुखी प्रतिभा केन्द्र भन्ने एउटा मेरो आफ्नै नेतृत्वमा बनाएर चाहिँ हामीले सुरुमै फर्स्टमै नाटक चाहिँ भूमिका गरेका थियौँ। त्यो भूमिका नाटक विद्यार्थीसँग केन्द्रित थियो। विद्यार्थीको भूमिका के हुन्छ, टिचरको के हुन्छ, अभिभावकको चाहिँ कोठा लिएर मात्रै राखिदिने हो कि अभिभावकहरू पनि पटक पटक आइरहनुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित थियो नाटक। त्यो नाटक सिन्धुली सदरमुकामका अरू 4वटा विद्यालयमा देखाइयो। त्यो देखाइसके पछाडि अनि त्यो सपना भन्ने फेरि अर्को नाटक, अब जस्तो कि भूमिका सबैको देखिसके पछाडि अझ त्यो सपनामा चाहिँ कस्तो के के कुराहरू जोडिन्छन् भनेर त्यो सपना नाटक पनि हामीले 2-4वटा ठाउँमा देखाइयो। तर त्यो भूमिका नाटक अलिक प्रभावित थियो। अनि होइन यो भूमिका नाटक धेरैजनाले चाहिँ राम्रो भनिसकेपछि यसलाई चाहिँ फिल्म बनाउने भनिसके पछाडि त्यो स्क्रिप्ट पनि म आफैले लेखेको थिएँ। अनि भूमिका फिल्म निर्माण गरियो। त्यो बेलामा फिल्मको महत्त्व थियो, सिन्धुलीमा पनि हल थियो। त्यो बेला सुटिङको महत्त्व, हिजोको दिनमा मैले एक दुईवटा सुटिङ हेरेर पनि प्रभावित भएको थियो। त्यही सुटिङ र अहिले त त्यो परिस्थिति अलिकति सहज भएर त्यो सुटिङको माहौल अलिक घट्यो। त्यो बेला मैले गर्दाखेरि त्यो सुटिङको महत्त्व र सिनेमा सुटिङ भइरहँदाखेरि पनि हलमा भन्ने पनि बढी दर्शकहरू आएर हेर्नुको महत्त्व र त्यसको आनन्द र त्यसको स्वादै त नभनौँ, त्यसको पनि मैले भोग्न चाहिँ पाएँ। र त्यो नाटकबाट चाहिँ फिल्ममा कन्भर्ट भयो र फिल्ममा पनि स्टोरी राम्रो थियो। अब त्यो हामीले व्यावसायिक रूपमा चाहिँ सिङ्गो देशैभरि चलाउने भन्ने पनि थिएन, केही 10-12वटा जिल्लाहरूमा चलाउन सकिन्छ, च्यारिटी सो गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि त्यसमा पनि सोचेभन्दा बढी सफलता मिल्यो। अहिले यो छेडमा आइसके पछाडि चाहिँ धेरैजनाले यसले जमानामा फिल्म बनाएको थियो, डुबो, कतै चलाउन सकेन भन्ने भयो। तर त्यो बेलामाको चाहिँ महत्त्वाकांक्षा जम्मा 3 दिनदेखि 4 दिनसम्म हलमा चलाउन पाए हुन्थ्यो र गाउँतिर लगेर यसो सेतो पर्दामा देखाउन पाए म सक्सेस भएँ भन्ने थियो। तर त्योभन्दा चाहिँ धेरै हाई 12वटा जिल्लामा हामीले च्यारिटी सो गरेका थियौँ। अनि च्यारिटी सो गरिसके पछाडि चाहिँ फिल्ममा चाहिँ लगानी पनि विशेष हो है। त्यो आफूसँग कला छ भनेर उफ्रिएर पनि हुँदो रहेनछ, समूह छ भनेर उफ्रिएर पनि हुँदो रहेनछ। यसलाई अझ उत्कृष्ट बनाउनको लागि र त्यही फिल्म पनि सेन्सर गर्नदेखि लिएर चाहिँ हलहरूमा चाहिँ लगाउनको लागि चाहिँ अलिकति इन्भेस्ट चाहिँ अलिकति बढी आएको कारणले गर्दाखेरि अनि फेरि ध्यान इन्भेस्टतिर गयो। अब इन्भेस्ट भनेको चाहिँ अब लगानी चाहियो, अब अरूले त नपत्याउने अवस्था होला, किनकि सबैभन्दा बढी फिल्मको रुचि त मलाई मात्रै थियो, मलाई भएको रुचि साथीले नबुझ्ला, लगानी गर्ने मान्छेले नगर्देला। यसको उपाय के हुनसक्छ भन्दाखेरि आर्थिक रूपमा अलिकति आफू पनि जोड्यौँ, अलिकति कमाउन सक्यौँ भनेर अनि पशुपालन पनि यो सिन्धुलीमा रहिरहँदाखेरि चाहिँ पशुपालनमा लाग्यो। त्यो बेला फेरि पशुपालनमा लाग्दाखेरि चाहिँ नेपालीहरूको एउटा बानी पनि चाहिँ त्यहाँबाट चाहिँ मैले थाहा पाएँ, जसले जे गरेको छ त्यसबाट उपलब्धि छ भने त्यसले त्यही नै गर्ने, अर्को नगर्ने। त्यो बेलामा ब्रोइलर पालन भएको थियो, दुईजना साथीहरू हामी सँगै मिलेर गरेका थियौँ। त्यसमा दुःख जस्तो परे पनि आयो गर्ने, किनकि गाउँदेखि नै दुःख गरेर आएको र त्यसको बेनिफिट पनि हुन्छ होला भन्ने भयो। तर देशभरि नै उत्पादन बढी, मूल्य कम आएको कारणले गर्दा त्यसको मार व्यापक पर्यो। व्यापक परिसके पछाडि अब यो देशमै चाहिँ अलिकति, किनकि धेरै गाह्रो साह्रो परिसके पछाडि चाहिँ अब नेपालमा बसेर अलि असम्भव होला जस्तो छ, विदेशै जाने भनेर चाहिँ एकदमै तयारी, घरलाई नै थाहा नदिकन। अनि फेरि त्यो विदेशमा पनि कस्तो पर्थ्यो भने मलेसिया थियो।
तपाईँ जानुभयो है विदेशमा?
होइन, मलेसिया जानको लागि भिसा एप्लाई गरेको, ब्रोइलर पालनबाट चाहिँ घाटा लागिसके पछाडिको त्यो प्रसव पीडाबाट चाहिँ त्यो ठाउँमा जान लागेको, त्यहाँ पनि ठ्याक्कै फेरि भिसा चाहिँ पोल्ट्री फार्ममै परेछ, ब्रोइलरको मासु नै काट्ने। लु अब यो चाहिँ नगरौँ, अर्को कुनै अर्को नयाँ काम छ भने त्यसको लागि भनेर ठ्याक्कै एक महिना परिरहँदाखेरि त्यो घरमा पनि जानकारी भयो, घरले पनि अलिकति पर्दैन जानु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही बेलामा चाहिँ सिन्धुलीमा समय पाठशाला सोनाम बजु सरहरूले खोल्नु भएको थियो, त्यहीँ चाहिँ रहेर अतिरिक्त क्रियाकलाप गरौँ भन्ने भएर चाहिँ त्यो ठाउँमा काम केही समय गरियो। त्यो सँगसँगै अब मनले के मान्थ्यो, त्यो जुन अब जुन पहिलाको कलाकारिताको चाहना छ त्यही चाहना परिपूर्तिको लागि। र जब त्यसरी चाहिँ त्यो बेलामा चाहिँ अलिकति चेत खोल्या हो। मैले सुरुमा ठ्याक्कै नाटकहरू गरिरहँदा पनि त्यो नाटकको लिड रोलमा म हुन्छु होइन, त्यसको मुख्य पात्र चाहिँ म बन्छु र त्यसको मुख्य भूमिका म बन्छु भन्ने चाहिँ मलाई सानोमा सानैदेखि थिएन। त्यो मेरो एउटा सानोको अनुभव पनि सुनाउँछु। मैले चित्र सानैदेखि बनाउनु छु त भने चित्र बनाइरहँदाखेरि जब 6-7 कक्षा पढ्दा पनि त्यो आफ्नो लागि चाहिँ चित्र बनाउनु मन नलाग्ने, जस्तो कि स्वास्थ्य किताबमा जनसङ्ख्याका कुराहरूमा अरू साथीभाइहरूको त्यो बनाउनु पर्ने हुन्थ्यो। म सबै प्रायः चाहिँ साथीभाइहरूको बनाउँदाखेरि खुसी लाग्ने, साथीभाइले आफैले बनाउनु पर्ने हो नि त, तर साथीभाइको गर्दा खुसी लाग्ने। नाटक पनि नाटकको त्यो सबै त्यो म्यानेजमेन्टको भूमिका आफू निभाइदिने, आफैले लेखिदिने, आफू पनि केही रोलमा बस्ने र मुख्य रोलमा चाहिँ साथीहरूलाई नै अलिकति राख्ने, त्यो क्रम अहिलेसम्म पनि जारी छ। त्यो आफू चाहिँ अगाडि आएर चाहिँ खुसी हुनुभन्दा पनि अरूलाई राख्ने र अरूले चाहिँ नगर्दा चाहिँ दुःख लाग्ने, आफूले चाहिँ गर्न नसक्दा दुःख भन्दा पनि। र अहिले त्यही क्रम पनि चल्या हो अहिलेको यो स्थानसम्ममा आइपुग्दा पनि। अनि कलाकारितामा पनि धेरैजनाले क्षमता छ भन्छन् मलाई होइन, तर आफू चाहिँ यो किन बढ्दैन, यतिखेर त आफ्नै घर बनाइसक्नुपर्ने हो, आर्थिक रूपले पनि सम्पन्न हुने, अब त्यसमा मेरो आफै बन्नुपर्छ भन्ने चाहिँ ध्यान हिजो पनि थिएन। जुनै सेक्टरमा मैले अहिले भर्खर चित्रको कुरा गरेँ, म खेलको कुरा पनि अलिकति जोड्छु। सिन्धुलीमा रहिरहँदाखेरि जब कराते सिकेँ, तेक्वान्दो सिकेँ, त्यो बेला म राष्ट्रिय स्तरको खेलाडी बन्नुपर्छ भन्ने एक मनमा होइन, 100%मा 10% आफूमा, तर 90% मैले भन्दा चाहिँ राम्रो मेरो कारणले चाहिँ सिकाउनुपर्छ भनेर मैले 4 वर्ष सिकाएँ। अहिले मैले सिकाएका स्टुडेन्टहरू कोही पुलिस क्लबमा आबद्ध छन्, कोही अहिले नेसनल रूपमा पनि खेलिरहनु भएको छ। त्यो अरूले गर्दा पनि खुसी हुने त्यो मन नै चाहिँ र त्यो नामै चाहिँ सुमन हो जस्तो लाग्छ आफैलाई पनि।
त्यतिखेर कति लगानी गर्नुभयो त्यो भूमिका फिल्म त्यो पुरा बन्नको लागि कति लगानी गयो?
त्यो बेलामा जम्मा 3 लाख जति गएको थियो।
3 लाख। त्यसमा अब सबै कलाकारलाई पनि पैसा दिएर सबै गरेर
त्यसमा छायाङ्कनदेखि लिएर कलाकार त सबै फिल्म खेल्न पाएदेखि भइ नै गयो भन्ने थियो अब किनकि त्यो नाटकमा जति जोडिएका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि फुल्ली सपोर्ट पनि गर्नुभयो र त्यो बेलामा त्यो दृश्यमा देखिनु नै सबै ठुलो कुरो थियो।
सित्तैमा, बिना पैसा भनौँ न, रहर पनि छ नि त मान्छेको।
त्यसमा त्यो भोग तिर्खा सवालहरू केही थिएन।
क्यामेरा चाहिँ कहाँबाट ल्याउनु भयो त्यतिखेर?
त्यो बेलामा क्यामेरा एकान्त मगर भन्ने दाईसँग चिन्जान भएको थियो,
बाहिरकै
रामेछापको हुनुहुन्थ्यो। यो भिडियो मार्फत पनि उहाँलाई म विशेष सम्झन पनि चाहन्छु, सम्मान पनि छ। उहाँले चाहिँ आफ्नै भाइ नै जसरी तरिकाले त्यो आफ्नो प्रोजेक्टमा साथ दिनुभयो र एउटा त्यो लगभग 18 वर्ष पनि पुगेको थिएन, 17 वर्षको उमेरमा हिरो बन्ने चाहना पनि पुरा भयो।
पुरा गर्नुभयो। त्यस पछाडि अहिले त छैन नि, म्युजिक भिडियोहरू गरिरहनु भएको छ। हाम्रो दीपक नेपाली दाईकोमा पनि सबै तपाईँले गर्नुभएको थियो है धेरै गीतहरू?
हो, उहाँको दुई तिनवटा गीत पनि म आफैले गरेँ हो र अहिलेसम्म 10-15वटा 20वटा भन्दा पनि बढी भयो होला म आफैले डिरेक्सन गरेको भिडियोहरू।
कलाघर अहिले चपौलीमा छ सिन्धुलीको होइन? त्योभन्दा अघि चाहिँ बजार पनि राख्नुभयो त्यतिखेर।
प्रगतिशील प्रतिभा केन्द्र भन्ने थियो, परिवर्तन जागरण क्लबद्वारा सञ्चालित। परिवर्तन जागरण क्लबमा रहेर मैले केही समय नाटकको काम गरेँ र त्यहीसँग नै सँगै जोडिएर प्रगतिशील प्रतिभा केन्द्र, त्यो चाहिँ प्रगति गर्नुपर्छ भनेर नामै प्रगतिशील राखेर गरियो। सिन्धुलीमा व्यवस्थित तरिकाले डान्स क्लास सञ्चालनको स्टार्टिङ त्यहाँबाट भयो र त्यो बेलामा पनि नृत्य क्षेत्रको मात्रै विकास गर्नुपर्छ, म भन्दा पनि धेरै कलाकारहरू चाहिँ उत्पादन हुनुपर्छ। जस्तो कि जब स्वदेशमा बसेर केही अलि नसकिने हो कि भनेर जब बाहिर जुन सपना देखिएको थियो त्योबाट फेरि होइन स्वदेशमै फर्किनुपर्छ भनिसके पछाडि चाहिँ एक मनले एक तन मनले म एक्लै अगाडि बढेँ भने ल मानव सक्सेस हुन्छु होला, यदि भइपरि यदि म सकिनँ भने त म त ब्याक भएँ, किनकि म त एक्लो थिएँ। तर मेरो कारणले 10 जनालाई अगाडि बढाएँ, त्यो 10जना अगाडि नबढे पनि 5 जना चाहिँ अगाडि बढिदियो भने त्यो ठाउँको लागि देशको लागि त्यो चाहिँ ठिक हुन्छ भन्ने मनमा त्यहीदेखिको सङ्कल्प थियो। त्यही भएर पनि
यहाँ गैरी बजारमा चाहिँ कति समय राख्नुभयो? एउटा अचम्म लाग्दै थियो कसैको घरमा होइन, यहाँहरूले चाहिँ भाडा तिरेर चाहिँ छतमा चाहिँ विभिन्न यो दृश्यहरू झल्किने होइन आकृतिहरू बनाएर चाहिँ राख्नु भएको थियो। कति समय बस्नुभयो यहाँ बजारमा?
अब यसको सुरुवातदेखि नै ठ्याक्कै कुरा गर्दा चाहिँ 2075 सालभन्दा 2073 सालदेखि नै प्रगतिशील प्रतिभा केन्द्र थियो। त्यहाँ हामीले ठुलो टिम थियौँ, झन्डै 40-50 जनाको टिम थियौँ।
त्यो टिमबाट चाहिँ धेरैवटा जिल्लामा गएर पनि मेला महोत्सवहरूमा हाम्रो आफ्नो कला देखाएको थियौँ। त्यो 3 वर्षमा एउटा देशैभरि एउटा हुइम थियो, आफ्नो आफ्नो कोही डान्सको टिम, कोही सिरियलको टिम चाहिँ सम्म सम्म हिट हुने टिम थियो। त्यो बेलामा लहरै थियो। त्यो बेलामा यो हाम्रो टिम पनि न भवितव्य यो सिन्धुलीबाट उठेर माथि जान सक्छ कि होइन, मौसफलमै रहेर पनि गर्न सक्छ कि भन्ने आधार देखेर मैले कोसिस गरे हो। तर 75 सालमा आइसके पछाडि चाहिँ फेरि के भयो भने भोलि अवस्थाले, किनकि मैले त एक दुईचोटि त भोगिसकेको छु, अवस्थाको कारणले गर्दा पनि त्यो चाहिँ बन्न नसक्ने हो कि भनेर चाहिँ मनमा लागेर अब अझ सार्वजनिक सम्पत्तितिर चाहिँ जोड्न लागौँ। यसको आधारहरू के के हुन सक्छन् भन्ने हिसाबले गर्दाखेरि म आफैले चित्रमा मोह राखेको हुनाले 2075 सालको असार महिनामा हामीले चित्रकला कार्यशाला राखेका थियौँ। म जस्तै युवाहरू जोडिनु भएको थियो। त्यो बेला हाम्रो सिन्धुलीकै चित्रकारहरू अनिल सर, सुदीप लगायतका साथीहरू जोडिनु भएको थियो। जोडिसके पछाडि हामीले लगभग झन्डै 30-40 वटा कार्यशालाबाट चित्रहरू निकाल्यौँ, त्यो बनायौँ। अब त्यो बनाइसके पछाडि भोलि काहीँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पनि मनमा थिएन। कतिपय कुराहरू गर्दा बनाउने देखाउने भन्ने मात्रै भयो। जब त्यो बनेको पेन्टिङहरू चाहिँ एउटा कोठामा झन्डै महिना दिन 2 महिना भन्दा पनि बढी समय चाहिँ थन्केर बस्दाखेरि चाहिँ त्यो सिर्जनाहरू चाहिँ आफै उकुस मुकुस आफै चाहिँ त्यो कोठामा बन्द भए जस्तो भइसके पछाडि अब यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने भएर चाहिँ हामीले त्यो पेन्टिङहरू के गर्ने भन्दाखेरि त अब तुरुन्त घर बनाउन सक्ने अवस्था थिएन, अनि अरूकै घरमा त्यो पेन्टिङहरू राख्यौँ। त्यो पेन्टिङहरू राखिसके पछाडि अब गाउँदेखि दुःख गरेर आएको कारणले गर्दाखेरि ती गाउँमा भएका कुराहरू घरेलु तथा कृषि सामग्रीहरू राखौँ, त्यो पनि थोपारियो। गर्दाखेरि त लगभग 2-3 वटा कोठा त भरियो। अनि यसलाई सङ्ग्रहालयको रूपमा दिउँ हामी भन्ने भएर हामीले अनि सङ्ग्रहालयमा त्यो परिकल्पना गऱ्यौँ कलाघरको। अनि 75 सालमा सिन्धुलीमा प्रादेशिक महोत्सव लागेको थियो। त्यहाँनिर सिन्धुली कलाघरको अवधारणा हामीले यसरी प्रस्तुत गर्छौँ भनेपछि उद्योग वाणिज्य सङ्घले ठाउँ दिनुभयो हामीलाई। अनि ठाउँ दिइसके पछाडि त्यसलाई व्यापक रूपमा हामीले यतैका स्थानीय स्रोत साधन, बाँस, खरको छानो, घर आदि इत्यादि राखेर गइसके पछाडि अनि त्यो महोत्सवमा अझ यो कलाघरलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उत्प्रेरणा चाहिँ महोत्सवबाट भयो। महोत्सवमा धेरैजना पत्रकार, सिन्धुलीका आदरणीय व्यक्तित्वहरूले सिन्धुलीको महोत्सवको मुख्य आकर्षक कलाघर भनेर लेखिदिनु भयो। अनि खासै त्यति धेरै त गरेको थिएन जस्तो लाग्थ्यो। हामीले त्यही 7-8 दिनको जस्तो मात्रै कन्सेप्ट बनाएको थियौँ त्यही महोत्सवभरि मात्रै। अनि होइन केही त धेरैले विश्वास गरे, केही नयाँपन चाहिँ भयो है भन्ने भएर अनि त्यसलाई व्यवस्थापन गरेर अघि गैरी बजारको कुरा गर्नुभयो, अनि गैरी बजारमा हामीले व्यवस्थापन गऱ्यौँ। अब त्यो गैरी बजारमा पनि व्यवस्थापन गरेर सधैँभरि त्यहीँ चलाउने भन्ने थिएन हाम्रो, मात्रै यो चिज चाहिँ सबैको चिज हो होइन। जस्तो कि परम्परागत कला सृजना सबैको भइसके पछाडि त्यो त सार्वजनिक हुनुपर्छ नि त। अनि यसको महत्त्व चाहिँ दर्शाउनको लागि नमुना चाहिँ यो घरमा राख्ने। भोलि अब मुखैले धेरै कुराहरू पनि हामीले 5-6 महिना भन्यौँ, त्यो भनेको कुरा नदेखिसके पछाडि ठोस कुरा देखाउनको लागि चाहिँ हामीले त्यो ठाउँमा राखेका थियौँ। अनि त्यो ठाउँमा राखिसके पछाडि त्यो नमुनाहरू देखाउँदै पब्लिकलाई देखाउँदै पब्लिकले पनि रुचाइदिनु भयो। अनि त्यसै गरी जनप्रतिनिधिहरूले सरकारलाई पनि यो यस्तो चाहिँ हुन्छ, हामीलाई यस्तो ठाउँ भनेर त्यो ठाउँमा राख्दै सिन्धुलीभरिको हामीले ठाउँ खोजेको।
त्यतिखेर भाडा चाहिँ कति तिर्नु पर्थ्यो?
भाडा 36,000 थियो, पछि फेरि प्लस भएर 41,000।
महिनाको कि वर्षको?
महिनाको।
महिनाको। त्यसलाई कसरी मिलाउनु भयो? हुन त त्यहाँ टिकट पनि जस्तो लाग्छ सिस्टम त्यहाँ हेर्न जाँदाखेरि होइन?
अलिकति थोरै प्रवेश शुल्क चाहिँ राखेका थियौँ। प्रवेश शुल्कबाट हामीले सामान्य अहिले त्यो डाटा सम्झिँदा पनि 10 देखि 11,000सम्म चाहिँ मासिक कलेक्सन हुन्थ्यो, तर त्यसको भाडै चाहिँ 41,000 जति पुग्थ्यो।
लसमै भयो नि,
पुरै लस। त्यो हामीले त्यो भाडा बढी तिर्नुपर्ने भयो भन्ने भएर चाहिँ हामीले छोडेनौँ त्यो, किनकि हामी आफैसँग गोजीमा नहुँदाखेरि 100 रुपियाँको प्लानिङ बनाउने होइन, अनि गोजीमा 1000 रुपियाँ भइसके पछाडि चाहिँ अनि लाखको प्लानिङ गराउँदाखेरि यो आर्थिक भार पनि हामीले बोक्नुपर्छ। भोलि यसको सम्भावित सक्सेस पोइन्टमा नपुगिकन जतिसुकै आओस्, मानसिक रूपमा आफ्नो ठाउँमा अप्ठ्यारो छँदै थियो, शारीरिक रूपमा अप्ठ्यारो आए पनि नछोड्ने भनेर नै लेडेरिपे लाग्यो।
त्यसपछि त्यहाँबाट सार्नुभयो। अलिअलि बिचमा के सुनेको थिएँ भने चपौलीमा तपाईँले धेरै पछि लाने सोच गर्नुभयो, त्यो नहुँदाखेरि यतै कतै चाहिँ राख्न पाए हुन्थ्यो बजारतिरै भन्ने यहाँको चाहना पनि थियो नि होइन?
यहाँनिर त्यही चाहना अनुरूप पनि हामीले यो जुन अहिले शनिबारको हाट लागेको ठाउँ छ त्यो ठाउँ मागेर नगरपालिकाको नगर कार्यपालिकाबाट नै त्यो एक खालको भाडामा भनेर ठाउँ नै दिने भन्दा पनि निश्चित भाडा तिरेर चाहिँ दुईटा सटर तीनटा सटरसम्म दिने भनेर उहाँहरूले दिनुभएको थियो।
पक्का पक्कै पनि भइसक्यो
पछि फेरि त्यही बजार वरिपरि बस्नेहरूले भोलि यहाँ चाहिँ नाचगान गर्दा उफ्रिने गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, डिस्टर्ब हुन्छ भनेर फेरि नगरपालिकामा डेलिगेसन गएपछि अनि फेरि नगरपालिकाले उल्ट्याइदिनु भयो त्यो निर्णय। त्यसपछि हामीले अहिले जुन ट्राफिक चोक भएको ठाउँको अहिले जुन अहिले त केही काँडे तार लगाएको छ त्यो ठाउँ माग्न पनि धेरै कोसिस गऱ्यौँ, त्यहाँ पनि सम्भव भएन। अनि त्यस पछाडि अहिले
आइसोलेसन भवन भएको ठाउँमा
त्योभन्दा ओरतिरैको त्यो सालघारीमा अहिले त घेराभेरा गरेको छ, अरू त केही नै भएको छैन। अनि त्यहाँ सुन्दर पार्क बनाउने चाहिँ परिकल्पना भइसकेको हुनाले गर्दाखेरि तिमीहरूको यो आवश्यक छैन भन्नेबाट पनि धेरैजनाले सुन्यो। त्यस पछाडि मर्ज भएको बोजे स्कुल भन्ने ठाउँ पनि हेऱ्यौँ हामीले, त्यो ठाउँ पनि प्रक्रियागत रूपमा पनि मिलाइदिन सक्नु भएन। अनि त्यस पछाडि यो अहिले पहिलाको वन कार्यालय अहिले त सायद भत्कियो होला त्यो ठाउँ,
ए ट्राफिक नि रे प्रहरी
प्रहरी बेट भन्दा त्यहाँ पनि अहिले त्यो बेलामा चाहिँ फेरि सरकारले चाहिँ ठ्याक्कै निर्णय गरेर दिन नसक्ने एउटा आधार थियो। त्यो आधार चाहिँ के थियो भने हामी सबै कलेज पढ्न बसेका, यिनीहरूकै भविष्य के हुन्छ थाहा छैन होइन। अनि ठ्याक्कै उमेर समूहले पनि प्रभाव कारणले गर्दाखेरि यिनीहरूलाई यो धेरै बिग प्रोजेक्ट हो, यिनीहरूले पुरा गर्न सक्दैन भन्ने नै आधार भएर उहाँले ठोस निर्णय गर्न नसक्नु कारण त्यो हो। त्यही बेला ठ्याक्कै कोरोना आइपुग्यो होइन। अनि हजुरलाई म एउटा कुरा के जान्छु भने जस्तो कि यो त 75 देखिको प्लानिङ थियो, एक वर्षमा मान्छेले 3 दिन एउटै कुरा खेल्यो भने त चौथो दिनलाई उसको त्यो दिमागबाट त्यो कुरा हट्दैन। हाम्रो त त्यो एक वर्ष कलाघर बनाउने कलाघर बनाउने भइसके पछाडि त्यो एक हिसाबको एडिक्सनै भएको थियो। त्यो जुन एउटा अब त्यो लागु औषध त भन्ने त जोड्नै मिलेन, त्यसको नसा पोजिटिभ भाइबको त्यति धेरै थियो कि त्यो कुनै हालतमा बनाउने। त्यो बेलामा कसरी कलाघर बनाउन सकिन्छ, भोलि त्यसमा ल्यान्डिङ गर्न सकिन्छ कि सकिँदैन, भोलि हाम्रै भविष्य के होला, हामीसँग मैसँग नेतृत्वमा बस्ने साथीहरूको भविष्य के होला, कसो होला, केही सोचेन, मात्र कलाघर बन्नु पर्यो भनेर त्यसरी लागिसके पछाडि चाहिँ ठ्याक्कै कोभिड लाग्थ्यो। कोभिड लागिसके पछाडि चाहिँ के भइदियो भने त्यो कोभिडभन्दा पनि ठुलो चाहिँ हाम्रो लागि चाहिँ कलाघर भइदियो। मान्छे त्यो बेला जिउ झन् सुरक्षाको कुरा जोडिएका थिए होइन, घरमा प्यारेन्ट्सहरूले सबैले बोलाइरहेको अवस्था पनि थियो। त्यो हुँदा पनि यो कोभिड भनेको त त्यहाँ स्वास्थ्यसँग जोडिएका कुरा थियो, त्योभन्दा ठुलो चाहिँ कलाघर हो भनेर हामी क्वारेन्टाइन अवस्थामा पनि त्यही घरभित्र ढोका थुनेर बसेर अब मानसिक रूपमा विक्षिप्त त बन्नु भएन, मादल बजाउन सिकेर हुन्छ कि नाचेर हुन्छ कि त्यो नाचेको भिडियो पब्लिस गरेर हुन्छ कि हामी निरन्तर बस्यौँ। अब वडा कार्यालय नगरपालिकाबाट दिएको चामल सकियो, अब सके पछाडि के गर्ने, अझै त्यो क्वारेन्टाइन त हटेन, अझै लामो त्यो एउटा सङ्क्रमणकालीन अवस्था त रहिरह्यो, अनि योलाई चाहिँ कहाँ ल्यान्ड गर्ने त होइन भनेर अनि हामी यो टिममा समूहमा थियौँ। समूहमा कुन ठाउँमा लाँदा ठिक होला, चाहे त्यो चपौली किन नहोस्, चाहे त्यो सिन्धुलीको अन्य कुन ठाउँ यातायातको हिसाबले पनि सहज हुने या भौतिक संरचनाको हिसाबले पनि कुन ठाउँमा लाने भन्ने परिस्थिति रहँदाखेरि चाहिँ अनि चपौलीमा लाने। त्यहाँ फेरि मेरो चपौली मेरो घर पनि भयो, अनि चपौलीमा हामी गयौँ। चपौलीमा यो कोरोना कालखण्डभरिको अवस्थामा चाहिँ विशेष गरी मेरो आफ्नै घरले पनि धेरै सपोर्ट गर्नुभयो। अनि त्यही ठाउँमा रक्तमाला प्रावि भन्ने स्कुल छ, त्यो स्कुलले चाहिँ भग्नावशेष अवस्थामा प्रयोग नभएको भवन हाम्रो लागि दिनुभयो। त्यो ठाउँमा अन्य समन्वयकारी भूमिका निभाउनको लागि ओमबहादुर कार्की सर लगायतका स्कुल लगायतका समुदायले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभयो। हिजोको दिनमा कलाकारिताबाट केही गर्छु भनेर गाउँले सबैलाई थाहा थियो, अनि सकारात्मक रूपमा त्यो भइसके पछाडि हामीलाई सहजै रूपमा त्यहाँ ठाउँले एक्सेप्ट गरिदिनु भयो। अनि हामीले त्यो ठाउँमा रहेर दुःख गऱ्यौँ र यतिसम्म दुःख गऱ्यौँ कि भोलि मेरो भविष्य चाहिँ के हो भनेर सोच्न नभ्याउने गरी दुःख गऱ्यौँ। त्यो बेलामा चाहिँ आफूले आफूलाई सोच्नको लागि चाहिँ हुन त अहिले पनि त्यही हो अवस्था चाहिँ, त्यो बानी त हट्या छैन, र पनि त्यो अवस्थामा भइरहँदाखेरि म लगायत सिङ्गो साथीहरूको टिम, त्यो बेलामा हाम्रो टिमको एउटा जोस थियो भने बाहिरी रूपमा धेरै गाह्रो साह्रो अवस्थामा पनि थियो। धेरैले अब्जेक्सन गर्ने कुराहरू, साथीभाइहरूका परिवारहरूले त्यसलाई स्वीकार्न नसक्ने अवस्थाहरू पनि थिए। ती कुराहरूलाई सुन्दै अगाडि बढ्यौँ हामीले।
भनेपछि चपौलीमा अहिले कलाघर पुग्नुको कारण चाहिँ कोभिड नै देखियो नि।
कोभिडले गर्दा तपाईँहरू केही समय उतै उतै बस्नुभयो, बस्दा बस्दै त्यहीँ सबै संरचनाहरू बनाएर त्यहीँ चाहिँ राख्न थाल्नुभयो।
एकदम।
कारण त्यही नै।
कारण त एक नम्बर कारण त त्यो मानसिक रूपमै घर बन्ने हो। 75 सालदेखि यो त कुनै हालतमा बनाउने हो होइन। त्यो बेलामा हामीले मेरै साथीहरूले पनि धेरै ठाउँमा चाहिँ बजेट माग्न जाँदाखेरि जनप्रतिनिधिहरूबाट नआइसके पछाडि सम्भव हुँदैन है भनेर पनि भन्नुहुन्थ्यो। यो चाहिँ हैसियतभन्दा अलि बढी है, यो चाहिँ घाँटी हेरेर हाड निल्नु पनि भन्छन्, यो अलि नसक्ने काम है। धेरैजनाले मेरो आफ्नै परिवार साथीभाइहरूले पनि लाख रुपियाँ आउने सम्भावना र उसको ढोका छैन, यो करोडको किन कुरा गर्नु। अनि म त्यो बेलामा जसले जति भन्नुहुन्थ्यो त्यो भन्नेलाई एउटै कुरा मात्रै भन्थेँ कि सानो सोच लिएर त सानो सपना देख्नु नै, सानो सपना देख्नु त पशु छोरा हो। आफूले आफूलाई मोटिभेट गर्नको लागि कसो गरी हुन्छ, सपना त ठुलै देख्नुपर्छ र ठुलो सपना देखिसके पछाडि निद्रा पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, भोक पनि लाग्दैन, त्यो सपनामा नै डाइभर्ट गर्नुपर्छ मस्तिष्क भनेर नै लाग्यो हो। त्यसरी लाँदाखेरि र सबैभन्दा सक्सेस हुनुमा चाहिँ मेरो साथीभाइहरूको पनि बढी हात छ। त्यो जसले चाहिँ नेतृत्व सहज रूपमा स्वीकार दिनुभयो होइन, अरू दुनियाँले नबुझे पनि यसले चाहिँ बनाएको प्लानिङमा चाहिँ यो सक्सेस प्लानिङ हो भनेर पनि सपोर्ट गर्नुभयो साथीभाइले।
अब अहिले त चपौलीमा बाटो राम्रो बनेको छ, सबैजना पुग्नु भएको छ, पुगिरहनु भएको छ। त्यतिखेर चाहिँ कतै यहाँ लागेन, यहाँ यति पर होइन, बजारबाट पनि टाढा छ, यहाँसम्म त यो हाम्रो कला हेर्नको लागि त आउनु होला नहोला, त्यतिखेर चाहिँ कस्तो लागिरहेको थियो?
होइन, त्यो बेलामा चाहिँ एउटा मनमा चाहिँ आउँछ नि भन्ने थियो, किनकि जस्तो कि अहिले पनि हामीले कलाघरलाई औपचारिक रूपमा चाहिँ उद्घाटन गरेका छैनौँ। अहिले जुन कलाघर बनिरहेको ठाउँमा हामीले प्लानिङ गरेको चाहिँ 50% पनि काम भएको छैन। यसपालि हामीले एनालाइसिस गर्दा 16देखि भनौँ न 18-20 सम्म पर्सेन्टसम्म काम भएको छ। त्यो भइसके पछाडि अनि आधीभन्दा पनि काम नभइरहेको अवस्थामा किन ओपनिङ गर्ने भन्ने अवस्थामा र एकैचोटि चाहिँ बनिसके पछाडि ओपनिङ गर्नेको लागि लामो समय जाने हो, लामो समय रहिरहँदा पनि होइन बन्दै पनि जान्छ, यसलाई देखाउँदै पनि जानुपर्छ भन्ने भएर चाहिँ र अझै पनि सोचेको जति मान्छे र हाम्रो चाहिँ खास टार्गेट चाहिँ दिनको लगभग कम्तीमा पनि 1000 भन्दा पनि बढीले अवलोकन गर्ने ठाउँ बनाउने भन्ने छ होइन। र यसको अब कलाघरको प्रसङ्ग जोडिरहँदाखेरि 75 सालमै यसको कोरा कल्पना सुरुमा मैले गरेँ। मैले परिकल्पना गरिसके पछाडि यसलाई साथीहरूलाई सुनाएँ, साथीहरूले हुन्छ भन्नुभयो, कसैले चाहिँ मौन सहमति जनाइदिनु भयो। त्यहाँ साथीभाइमा 5जना जतिले हुँदैन, हामी गर्न सक्दैनौँ भने भए यो कलाघरको कन्सेप्ट पनि अलि सानै बन्थ्यो। त्यही बेलामा चाहिँ नेपाल त नेपालै भइगयो र नेपाल सँगसँगै विश्वको सबै मुलुक झन्डै 195वटा देशलाई चाहिँ कला मार्फत देखाउने एउटा, दोस्रोमा सांस्कृतिक विद्यालय बनाउने र तेस्रोमा चाहिँ कलाकारहरूको आश्रम बनाउने। अब कलाकारहरूको आश्रम बनाउने कन्सेप्ट चाहिँ उमेर हुँदाखेरि कलाकारहरू एकदम उफ्रिने, अगाडि बढ्ने र बुढेसकालमा त अलि गाह्रो साह्रो अवस्थामा, किनकि यो त थायी पेसा पनि होइन, बल र पैसाका कुरा जोडिन्छन् आफ्ना भइरहँदाखेरि र त्यो अवस्थामा चाहिँ हिजोको सिम्प्याथीले पनि पुग्दैन। कतिपय कुराहरू परिवारबाट पनि लखेटिरहेको या परिवारले पनि सहज रूपमा नस्वीकारेको अवस्थामा चाहिँ कोही बिरामी कलाकार होलान्, कोहीलाई चाहिँ आश्रय गर्ने ठाउँको लागि चाहिँ कलाकार आश्रमको रूपमा पनि विकास गर्ने भनेर यो तीनटा लक्ष्य मैले अहिले हजुरलाई सुनाएँ। यो तीनटा लक्ष्य हजुरलाई सुनाउँदै गर्दा हजुरले त धेरैचोटि कलाकार घुम्नु पनि भएको छ। यो लक्ष्य अनुसारको त 50% त के 30% पनि काम भएको छैन। र अनि यो कम्तीमा पनि 50% काम यदि सक्सेस भयो भने दैनिक हजारौँले अवलोकन गर्छन्। र अहिले हामी 10-15 जना यो टिममा छौँ। यो 10-15 जनाले आफ्नो भविष्यलाई सुनिश्चितता नगरिकन यो योजनामा लागू गराउँदा भोलि यसको कारणबाट चाहिँ झन्डै 1000ले चाहिँ रोजगारी पायो भने देशको लागि र राज्यको लागि पनि भार कम हुन्छ। त्यो चाहिँ हाम्रो योगदान हो भन्ने भएर चाहिँ त्यही छ, अहिले मनमा पनि त्यही छ र भोलि समेत यो त्यही नै रहन्छ भन्ने हो।
अब अहिले पनि तलबै दिएर राख्दा पनि यो क्षेत्रमा होइन, कलाकारिता क्षेत्रमा चाहिँ अलिकति के हो के हो भनेर चाहिँ बस्न मान्दैनन्, गर्न मान्दैनन् काम। तर तपाईँले यस्तो मजाले राख्नु भएको छ होइन, त्यो बेलादेखिको चाहिँ त्यतैको लोकल होइन, सबैलाई सिकाएर कोही जान्ने भएर पनि आउनु भएको थियो होला। त्यतिखेर यहाँले त भनिहाल्नुभयो, तपाईँले एउटा राम्रो चाहिँ एउटा सोच्नुभयो, एउटा परिकल्पना चाहिँ गर्नुभयो, तर त्यसमा चाहिँ राम्रो सपोर्ट त पाउनु भएको छ होइन। त्यो सबैलाई भेला गर्नको लागि र त्यहाँ बसेर बुझाउनको लागि चाहिँ कतिको यहाँलाई चाहिँ गाह्रो भयो?
यो अभियानमा जोड्नको लागि?
धेरैजनाले कलाघरमा आइसके पछाडि कलाघरको भावी योजना चाहिँ के हो हैन, यहाँ भइपरिको चाहिँ भन्दा पनि पहिला चाहिँ तपाईँहरू यो टिम कसरी बाँचेको छ, यो टिम चाहिँ कसरी म्यानेजमेन्ट भएको छ भनेर चाहिँ धेरैजनाले प्रश्न गर्नुहुन्छ।
अहिले पनि आउँछ होला त्यो त।
त्यो त बारम्बार पनि आउनुहुन्छ र अनि त्यो प्रश्नको धेरै कुरा हामी उत्तर पनि दिँदैनौँ। कतिपय कुराहरू त हामीले भन्न पनि भ्याइरहेको अवस्था छैन। जस्तो कि म आफैले पनि अहिले प्रकाशमा पहिलोचोटि उपस्थिति हुँदा पनि कलाघरमा गरिएको सङ्घर्ष कथाहरू धेरै कुरा भनेको छैन। मान्छेले फेरि भनेपछि नै सुन्ने हो, एकैचोटि नै बनेको, एकैचोटि नै त्यहाँ सरकारले गभर्मेन्टले लगानी गरेर चाहिँ बनेको भन्ने पनि धेरैलाई हुनसक्छ। र अनि हामीले सङ्घर्ष गरेको कथाहरू चाहिँ म साथीभाइहरूलाई पनि भन्छु, काहीँ गएर बोल्दाखेरि पनि धेरै सङ्घर्ष गरेका कुराहरू र अनि समस्याका कुराहरू चाहिँ नभन्नु, किनकि समस्या सबै थाहा भइसके पछाडि मान्छेले क्षणिक रूपमा सान्त्वना दिन्छन्, सहानुभूति दिन्छन्, त्यो सहानुभूतिले त हुँदैन। र हामीलाई त भोलिको दिनमा चाहिँ अझ सङ्घर्ष गर्नको लागि चाहिँ सुझाव दिनको लागि चाहिँ अनुरोध गर्नु भनेर पनि म बारम्बार भन्छु। र हाम्रो टिममा अघि भर्खर तपाईँले कुरा उठाउनुभयो, स्वच्छ मनले र साँच्चै गर्न सक्ने आधार र आत्मविश्वास सहितको प्रस्ताव चाहिँ राखिसके पछाडि साथीहरूले एक्सेप्ट गर्नुभयो। यदि त्यो प्रस्तावमा कुनै स्वार्थ अलिकति लुकेको होइन, कुनै व्यक्ति विशेष मात्रै हाइलाइटमा हुने खालको राखिएको भए यो योजना पुरा हुँदैन थियो र अहिले पनि मेरो साथीहरूले मलाई साथ दिँदैनथे। र अनि म एउटा आजको यही प्रकाशबाट पनि के खुलाउँछु भने धेरैजनाले संस्थागत हिसाबले हामीलाई अब्जेक्सन गर्नुहुन्छ होइन, संस्थाको अधिवेशनका कुराहरू जोड्ने हुन्छन्, संस्थाको नेतृत्व हस्तान्तरणको कुराहरू जोड्नुहुन्छ, संस्थाको अन्य यावत कुराहरू पर्सनल रूपमा र संस्थागत रूपमा पनि प्रश्न चिन्ह उठाउनुहुन्छ। हामी त्यसको त जुनसुकै जवाफ दिन पनि तयार छौँ, तर नेपालमा र मात्रै नभएर विश्वमै सायद त्यो एउटा त्यस्तो संस्था छ जो चाहिँ घर परिवार जस्तो संस्था छ भने त्यो चाहिँ सिन्धुली कलाघरको संस्था हो। त्यहाँ चाहिँ संस्थाको पदाधिकारी रूपमा कसैलाई गनिँदैन, त्यहाँ सदस्य सबै सदस्य हो, अध्यक्ष सबै अध्यक्ष हो, सबैको भूमिका त्यहाँ बराबर हुनुपर्छ। कसैको अलिकति कम भयो भने पनि त्यहाँ अब्जेक्सनको लागि बराबर हुनको लागि नै प्रोत्साहन गरिन्छ। र अनि फलानु त अध्यक्ष, फलानु त कोषाध्यक्ष भनेर त्यहाँ विभेद गरिँदैन हाम्रो त्यसमा चाहिँ। त्यो चाहिँ फ्यामिली, एउटा फ्यामिली परिवारमा एउटालाई दुख्दाखेरि सबैलाई चित्त दुख्छ, त्यहाँ एउटालाई समस्या भयो भने त्यसको सबै समस्या सबैले मिलेर हेर्नुपर्छ। र कुनै पनि संस्थामा कार्यगत हिसाबले कर्मचारीको हिसाबले पनि टाइमिङ हुन्छ त्यहाँ होइन। र अनि संस्थाको हिसाबले पनि मासिक रूपमा मिटिङ बस्ने, अनि हप्ताको मिटिङ बस्ने, त्यो मिटिङमा यतिजना उपस्थित हुनुपर्ने, मिटिङमा कसैले चाहिँ उपस्थिति भएन भने त्यसलाई कारवाही गर्ने, त्यो विधानमा त त्यो छ नि। तर त्यहाँ चाहिँ छैन। हाम्रो कलाघरमा चाहिँ परिवार जस्तो, भोलि त्यसले गल्ती गर्यो भने पनि संस्थामा निष्कासन हुन्छ, तर कलाघरमा चाहिँ एउटा परिवारमा एउटा सदस्यलाई जति गल्ती गर्दा पनि एक्सेप्ट गर्छ नि, हो त्यहाँ त्यो अवस्था छ। र अनि त्यहाँ खाए सबैजनाले मिठो खाने, नखाए सबैजना भोकै बस्ने भन्ने समानता भएर नै त्यो टिम यहाँसम्म अगाडि बढायो।
अब खानपिनको कुरामा चाहिँ तपाईँकै बाबा मम्मी परिवारले चाहिँ बनाइदिनुहुन्छ अनि त्यहाँ चाहिँ सबैजना मिलेर खाने, यस्तै यस्तै कुरा सुनेको थिएँ मैले, त्यसरी नै हो चल्ने?
त्यहाँ घर मेरो आफ्नै घर भएको कारणले गर्दा नजिकै घर छ, अनि घर परिवारले पनि भोलि यिनीहरूले गर्न सक्छन्, यिनीहरूको उद्देश्य ठिक छ, यिनीहरूले गर्न खोजेको काम ठिक छ, भोलि यिनीहरूले पर्सनल रूपमा प्रगति नगर्ला आफ्नो ठाउँमा छ, तर यो योजना सक्सेस आवश्यकता छ भन्ने हिसाबले कलाघर पनि मा भएका समस्या पनि मेरै समस्या हो भन्ने हिसाबले पनि घरले सपोर्ट गरिरहनु भएको छ। यहाँ घरले साहित्य होइन, त्यहाँ घरले को को कहाँ कहाँबाट आउँछन्, के के गर्छन् भन्ने एउटा गाउँठाउँको त एउटा प्रश्न उठ्छ नै। त्यो हिसाबले चाहिँ अलिकति फरक रहेर सोचिदिनु भयो भने पनि एउटा घाटा चाहिँ कलाघरलाई हुन्थ्यो नै।
अब अहिले कलाघर चाहिँ जताततै होइन, अब देशमादेखि लिएर विदेशमा पनि सिन्धुली कलाघर भनेपछि एउटा यहाँहरूले चाहिँ परिचित बनाउनु भएको छ। तपाईँले त्यहाँ कलाघरभित्र धेरै कामहरू गर्नुभएको छ, तर तपाईँलाई लागेको चाहिँ एउटा यो कुराले चाहिँ कलाघरलाई चाहिँ चिनाउन मद्दत गर्यो है भन्ने त्यस्तो केही छ? तपाईँले गरेको कामहरू मध्येबाट यसले चाहिँ विशेष गरी कलाघरलाई चिनाएको है भन्ने?
कलाघरलाई विशेष गरी चिनाएको त कलाले नै हो होइन। दुईटा कला छन् त्यहाँ। कलाघरलाई चाहिँ विशेष गरी ब्याक सपोर्ट गर्ने, पहिचान गराउने हिसाबले पञ्चेबाजा होइन, आर्थिक रूपले सपोर्ट गर्नको लागि नाटक कला, सिन्धुलीको विगत लामो लगभग झन्डै 10 देखि र भोलिको दिन त अब नभनौँ, भोलिको दिन त अरू पनि आउनुपर्छ भन्ने चाहना, तर हालको दिनसम्म सबै नाटकको सेक्टरको चाहिँ ह्यान्डलिङ सिन्धुली कलाकारले नै गरिरहेछ। यो सिङ्गो सिन्धुली जिल्लाको, सिन्धुली जिल्लाको मात्र नभएर बाहिरको पनि। अनि पहिचान प्राप्तिको लागि पञ्चेबाजा छ होइन। पञ्चेबाजाको पनि इतिहास लामो जोडिन्छ। हाम्रो त्यो सङ्घर्षकाल खण्डमा हेर्दाखेरि धेरैजनाले चाहिँ बहिनीहरूले लुगा लाए, लिपस्टिक लाए अनि पाउडर दसे, पार्कर ब्रुक उफ्रे, अरूले देख्दा त्यो उफ्रिन्छ। तर साँच्चै म सबैको अगाडि ठोकुवा गरेर भन्न सक्छु, सबै चिज कलाको गाह्रो त छ, तर सबैभन्दा यदि गाह्रो कला केही छ भने चाहिँ त्यो पञ्चेबाजा हो। यहाँ जति पनि सेलिब्रेटी, गायक, चर्चित कलाकारहरूको पनि एउटा स्टेजमा टिक्ने र धान्ने भनेको 1 घन्टा, 1.5 घन्टा या 2 घन्टा हो। तर त्यो पञ्चेबाजा 24 घन्टामा झन्डै 8 देखि 10 घन्टा त ननस्टप गर्नुपर्छ। त्यो क्षमता जो कोहीसँग अड्डिन टिकिरहन पनि गाह्रो छ। देख्दाखेरि सबैले नर्मल रूपमा बजाएको भन्ने हुन्छ, तर गाह्रो चाहिँ त्यो छ। र पञ्चेबाजामा अहिले जति पनि बजाइरहनु भएको छ उहाँ बहिनीहरूलाई एकदम सम्मान पनि गर्छु। उहाँ पञ्चेबाजा बजाउने मात्रै बहिनीहरू पनि होइन, कलाघर बनाउनको लागि लागिरहने बहिनीहरू पनि हो। अब मैले अहिले भर्खर संस्थागतका कुराहरू र जोडिरहँदाखेरि घर जस्तो बनेको हिसाबले मैले सबैलाई बहिनीहरू नै मान्ने हो।
अब यो पञ्चे बाजा चाहिँ सुरुवात गर्नुपर्छ है भनेर चाहिँ यो कति बेला तपाईँलाई सोच आयो अनि कसरी सुरुवात भयो? त्यतिखेर अब कहाँबाट चाहिँ ल्याउनु भयो प्रशिक्षक होइन, कि त्यतैबाट चाहिँ जान्ने मान्छेलाई बोलाएर चाहिँ सिकाउनु भयो कि कसरी सुरुवात भयो?
अब हामीले पहिला जुन अघि त्यो 75 सालको असारमा बनाएका पेन्टिङहरू ल्याएर थोपार्यौँ होइन। पेन्टिङहरू ल्याएर राखिसके पछाडि मादल बाँसुरीहरू त हामी अलरेडी बजाइ नै रहन्थ्यौँ, गीतहरू पनि अलिअलि गाइरहन्थ्यौँ। अनि मेला महोत्सवहरूमा नाचहरू देखाइरहने क्रममा सोको हिसाबले होइन, यो पनि नेपाली ट्रेडिसनल लोक बाजाहरू हुन् भनेर सो गर्ने हिसाबले चाहिँ पञ्चेबाजा ल्याउँ भन्ने भयो होइन, राखौँ भन्ने भयो। अनि पञ्चेबाजा पहिलो यहाँ राख्नको लागि सिन्धुलीको एक सफल व्यवसायी नै हुनुहुन्छ हाम्रो बेलबहादुर बसेल सर, उहाँले एक सेट किनिदिनु भयो हामीलाई। अनि एक सेट पञ्चेबाजा किनिसके पछाडि अब भित्तामा त राख्ने, अलिअलि टाटा टुटो बजाउँ पनि। अब हिजोको दिनमा बिहेमा सानो सानो उसमा हाम्रै गाउँका सोही समुदायका बजाउने बाहरूले बजाइरहँदाखेरि उहाँहरू लुक्या कतै खानपिन भयो होला हामी ठटाउँथ्यौँ, त्यसलाई चाहिँ कस्तो हुँदो रहेछ छुन पाए भन्ने अवस्थामा ठ्याक्कै भेटिसके पछाडि सो गर्ने मात्रै होइन फुक्न पनि थाल्ने भनेर चाहिँ हामी त्यो बेलामा कलाघरसँग जोडिएका। त्यो बेला त कलाघर स्थापना आधिकारिक रूपमा भन्दा अगाडि नै प्रगतिशीलमै कै कुरा हो यो पञ्चेबाजा ल्याउँदाखेरि। त्यो ल्याइरहँदाखेरि अनि सिक्यौँ पहिला बोइजहरू नै, अब जो मादल ठटाउने तालले सबै बाजा ठटाउने, त्यो ताल बाजा जति मादल जसरी हान्न आउँछ त्यसरी नै उ गर्ने। अनि अलिअलि बाँसुरी बजाउने साथीहरूले त्यो सनै फुक्ने भएर चाहिँ पहिला केटाहरूको चाहिँ समूह निर्माण भयो। केटाहरूको समूह निर्माण भइसके पछाडि त्यही महोत्सवमा हामीले नै ओपनिङ सत्रमा पञ्चेबाजा स्वागत गरेका थियौँ। धेरैजनाले ठिकै बजायो भन्नुभयो होइन, तर त्यसको अहिले भिडियो हामीले हेर्दाखेरि त त्यसको त त्यो ताल छेउटुप्पा केही नमिलेर छ।
भनेपछि अहिले जुन हाम्रो दिदी बहिनीहरूले चेलीबेटीले बजाउनुहुन्छ त्यतिखेर चाहिँ पुरुषहरूले गर्नुभएको थियो होइन?
पुरुषहरूले बजाइसके पछाडि त्यो महोत्सवमा फोटोहरू पनि कान्तिपुर पत्रिकातिर पनि छापियो। अब त्यो पत्रिकामा छाप्दाखेरि त्यसको आवाज त सुन्ने होइन, फोटो देखिने। अनि ओहो नेसनल मिडियामा पनि पो छापियो। हाम्रो राजकुमार कार्की अङ्कल, उहाँलाई विशेष रेस्पेक्ट पनि गर्छौँ हामी। अनि छापिसके पछाडि अनि एक दुईजनाले त बिहेमा पनि बोलाए। अनि बोलाएपछि गइयो, गइसके पछाडि त पैसा पनि दिए, आम्दानी पनि भयो। अनि अब त्यो युवाहरूले नै भर्खर सिके पनि देख्नेहरूले पनि युवाहरूले गर्दैछ यिनीहरूले पछि राम्रो गर्न सक्छ भनेर जे बजाएको त्यो नि राम्रो नै भनिदिनु हो। त्यसले झन् अझ प्रोत्साहन मिल्यो। अनि प्रोत्साहन मिलिसके पछाडि होइन अब यसलाई व्यावसायिक रूपमा पनि सञ्चालन गरौँ भन्ने रह्यो। र अनि हामीसँग जोडिँदैखेरि चाहिँ युवाहरूको साथीहरूभन्दा पनि युवतीको साथीहरूको अलिक बढी नै थियो। अनि युवती साथीहरूले पनि सिक्नुपर्छ, उहाँ युवती साथीहरूले त आफैले सिक्छौँ हामी भनेर एक खालको जाँगर भन्दा पनि जबरजस्त उहाँहरूलाई पारिवारिक रूपमा के भन्ला, सामाजिक रूपमा के भन्ला भन्ने पनि थियो। त्यो हुँदा हुँदै पनि होइन अब एकचोटि लेडिजले मात्रै गर्दा पनि कस्तो हुन्छ त्यो पनि हेरौँ न भनेपछि उहाँहरूले सिक्न थाल्नुभयो। युवतीहरूलाई सिकाउन थालिसके पछाडि, जानेको कुरा सिक्न थालिसके पछाडि चाहिँ अनि उहाँहरूले पनि एक खालको राम्रो गर्नुपर्छ र अनि नेतृत्वको हिसाबले मेरो केही डर हुनसक्छ या मेरो नै भर पनि हुनसक्छ, त्यो हिसाबले पनि उहाँहरूले पनि मेहनत गरेर सिकिदिनु भयो।
र समाजले चाहिँ सुरुमा नै ठ्याक्कै स्वीकारिसकेको अवस्था थिएन। परिवारले पनि त्यही पञ्चेबाजा सिकाउने कारणले पनि एक दुईजना साथीहरू पनि त्यो सुरुवातमै पनि निस्किनु भयो, त्यसमा समावेश भएर पनि।
हामी कहाँ बजाउँछौँ यो पञ्चेबाजा भन्ने भयो होला कतिलाई।
अब मेरै अगाडि आएर पनि एक दुईजना प्यारेन्ट्सले त कुरा गर्नुभयो। मैले त्यो प्यारेन्ट्सलाई त्यो को प्यारेन्ट्सले कुरा गर्यो भनेर चाहिँ म अहिले पनि खुलाउँदिनँ र यो अहिलेसम्म बहिनीहरूलाई चाहिँ तिम्रो बुवाले आएर चाहिँ यस्तो भन्नुभएको थियो नि भनेर पनि मैले भनिनँ कहिले पनि, उनीहरूको मनोबल गिर्छ भनेर। धेरै कुराहरू सुनिरहेर पनि पब्लिकहरूले र केही जति पनि जोबाट चाहिँ एक्सपेक्टेसन गरिन्छ उहाँहरूले पनि यो चाहिँ सपोर्ट गर्नुभएको थिएन। अझ मैले त कतिसम्म भन्थेँ भने सपना चाहिँ त देखाउनु पर्यो, किनकि सपना नै नदेखाइकन त अगाडि बढ्न सकिँदैन। जति पनि प्रश्न गर्नेहरूले चाहिँ भोलि हामी मन्त्रीहरूको अगाडि यो बाजा बजाउँछौँ, हेर्दै जानु होला नि, महोत्सवमा हामी बजाएर देखाउँछौँ, हेर्दै जानु होला नि, ताल पऱ्यो भने त हामी त विदेशमा पनि गएर बजाउँछौँ भनेर मैले यति भनेको थिएँ। एक दुईजनाले त मुखै नाप्दै अगाडिबाट होइन अलिक टाढै बसेर को भन्दा यस्तोले बजाउने बाजा लिएर विदेश जाने सपना पनि अलि ठिकै देख्नु न। त्यो कुराहरू दुई चारजनाले भनेको मैले भित्र यति धेरै पोल्यो नि मनमा, त्यो कुराले म दुई चार रात चाहिँ राम्रोसँग सुतिनँ पनि। अनि अब यस्तो पो भने त बहिनीहरू के गर्ने भनेर उहाँहरूलाई मैले अहिलेसम्म पनि सुनाइनँ। ल है, यसबाट चाहिँ यो पुरा हुन्छ, यो पुरा हुने आधार यस्तो छ, यो जसरी भए पनि पुरा गराउने काम र अगाडि बढाउने काम कुनै हालतमा पनि अगाडि गर्नुपर्छ भनेपछि उहाँहरू एककोरो रूपमा भएर लाग्नुभयो। एककोरो रूपमा लगाएकै पनि हो, दायाँ बायाँ नगर्न लगाइकन, किनकि हिजोको दिनमा भनेकाहरूको फेरि त्यसको मुख टालिदिन्छु भन्नु पनि होइन, किनकि हाम्रो त पहिलेदेखि उद्देश्य थियो। अनि उहाँहरूले गर्नुभयो र आज दुई चारवटा देश पनि घुमेर आउनुभयो। धेरै अहिले लगभग देशभित्रको पनि यदि म्याक्सिमम् ठुल्ठुला कार्यक्रमहरूको ओपनिङ सेरेमोनीमा कसैलाई यदि सम्झिन्छ भने कलाकारलाई नै सम्झिन्छ।
पञ्चेबाजाले त्यहाँसम्म कलाकारलाई पुर्यायो। जुन पञ्चेबाजा यस्तो पनि बजाउने मान्छे भेला गरेर फेरि कस्तो भयो होला मलाई लाग्छ भने अब नयाँ नयाँ बाजा आइसकेको थियो होइन, अब यो चाहिँ पञ्चेबाजा त हराउनै थालिसकेको थियो नि त। अब यो अहिले नयाँ नयाँ ट्रेन्डमा चाहिँ यो कहाँ हराउन थालेको पञ्चे बाजा यो बजाएर चाहिँ उँभो लागिन्छ भन्ने पनि त भयो होला त्यतिखेर कन्डिसनमा।
एकदम एकदम, जस्तो कि त्यही समयमा पनि सहज रूपमा एक्सपेक्ट गरेर पठाउन सक्ने अवस्था पनि थिएन। बरु उसलाई गिटार क्लास हाल्दैन ठिक छ, झोला बोकेर होइन ठुलो बाजा, तर पञ्चे बाजा भन्ने बित्तिकै एक समुदायले बजाउने बजाएको भनेर धेरैलाई मनमा छाप छ। अब त्यो समुदायको महत्त्व कति थियो, त्यो बाजा बजाउन कति गाह्रो थियो भन्ने कुरा आज हामीले भोगेका छौँ। त्यही भएर त्यो पञ्चे बाजा बजाउने समुदायलाई पनि हामी सधैँभरि रेस्पेक्ट गर्छौँ। काहीँ गएर बोल्नु भन्दाखेरि अगाडि नै उहाँहरूलाई यो समुदायलाई चाहिँ विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
भनेपछि कोही त्यस्तो आउनु भएन सिकाउनु होला होइन पञ्चे बाजा त्यत्तिकै तपाईँ ट्याट्याट बजाउँदा बजाउँदा
होइन, मादल र बाँसुरीको बेस पहिला बस्या हो होइन। बाँसुरी बजाउनको लागि कलाकार सिन्धुलीका संस्थापक कोषाध्यक्ष शिशिर सिद्ध स्वयं आफैले चाहिँ कलाघरमा जोडिनुभन्दा पनि अगाडि अलिअलि बाँसुरीको ज्ञान भयो उहाँलाई। उहाँले भइसके पछाडि त्यो पनि त्यही सनै पनि त्यसरी नै बजाउनु त हो नि भन्ने भयो। अनि मादल ठटाउने भइसके पछाडि अनि मादलको पनि केही हदसम्म चाहिँ त्यही तालमा बजाउन थालियो, किनकि ताल र सुर अलिअलि थाहा थियो, त्यो तालमा नाचेर होला सायद। अनि त्यस पछाडि हामीले यहीँ मिलनचोकका त्यही समुदायका बाहरूसँग गएर 2-3 दिन सिक्यौँ। अनि यो त सिक्नु चाहिँ पर्दो रहेछ है भन्ने ज्ञान भयो। अनि जब कलाघर माथि गइसके पछाडि त हामीले लामै समय सिक्यौँ, लामै समय प्रशिक्षक होइन हाम्रो रामचन्द्र शिव भन्ने सरलाई त पटक पटक पुलिसको हुनुहुन्छ उहाँ, पटक पटक ल्याएर पनि सिक्यौँ। र हामीले लगभग झन्डै दुई वर्षको पिरियडमा 5-7 चोटि नै प्रशिक्षकहरूलाई ल्याएर सिकेको हो र अनि धेरै प्रतियोगिताहरूमा पनि सहभागी भयौँ।
अब अहिले चाहिँ जस्तै अस्ति तपाईँहरूको कार्यक्रम पनि भएको थियो दसैँ होइन, नयाँ वर्ष के छेकमा होइन, ठ्याक्कै मैले डेट बिर्सेँ अहिले, नयाँ वर्षमै हो कला महोत्सव भएको थियो।
हो, नयाँ वर्ष, राष्ट्रिय कला महोत्सव,
त्यतिखेर निकै चर्चाको विषय थियो कि अब कलाघर चाहिँ अब हाम्रो सिन्धुलीमा रहँदैन रे, अब कतै जाँदैछ रे होइन, अब यहाँ चाहिँ अब यो जग्गाको यस यस्तो के के कुराहरू असहजताको कुराहरू निकै चलेको थियो। के भयो त्यो कुरा चाहिँ सामने भयो?
त्यो भोलिको दिनमा पनि हो। जस्तो कि मैले अहिले भर्खरै यो प्रोकास्टको स्टार्टिङमा भने त्यो तिनवटा प्लानिङ गराउनको लागि त्यो ठाउँ उपयुक्त छैन। जस्तो कि 195वटा देशको कला राख्नको लागि त्यो ठाउँमा ठाउँ अहिले जति हामीले प्रयोग गरिरहेको छौँ त्यो ठाउँ अभाव छ होइन। अनि त्यसको विकल्प के हुन सक्छ भन्दाखेरि त त्यहाँको ठाउँ बढाउने हो।
होइन। ठाउँ पर्यटक प्रवर्धनको लागि र ठाउँ चाहिँ कति जति ठुलो ठाउँ उति राम्रो भन्ने अवस्था देखाउँछ होइन। त्यसको लागि चाहिँ हामीलाई त्यो ठाउँ कम भयो। र अनि अब धेरैजना पर्यटकहरू घुम्न जाने र त्यहाँको प्राकृतिक वातावरणले पनि धेरैजना त्यहाँको घर घरेडी किन्नको लागि चाहिँ इच्छुक भएको कारणले गर्दाखेरि त्यो ठाउँको जग्गाको भ्यालु बढ्थ्यो, बढ्नु स्वाभाविक पनि हो। अनि बढिसके पछाडि अहिले त्यो हाम्रो कलाघरले पनि किन्न नसक्ने मूल्याङ्कन पुगिसके हुनाले गर्दाखेरि अनि अब राज्यबाट प्राप्त बजेटले चाहिँ जमिन खरिद गर्न नमिल्ने भन्ने प्रक्रिया भएको कारणले गर्दाखेरि हामीले 32 लाखसम्मको त जोड्यौँ। 32 लाखको सम्मको जग्गा छ त्यहाँ चाहिँ कलाघरकै नाममा छ, भोलि त्यो राष्ट्रकै सम्पत्तिको नाममा जाने हो। 32 लाखमा पनि हामीले 3-4 रोपनी भन्दा जोड्न सकेनौँ। भोलि त हामीलाई त बिघा चाहिएको छ, अनि बिघाको लागि 1 करोड भन्दा पनि बढी त्यहाँको अहिले मूल्याङ्कनको आधार पुगिसके पछाडि चाहिँ अनि त्यो 1 करोड रुपियाँ कलाघरले आर्थिक भार बोक्नु पर्यो भने त त्यहाँ आफ्नो सिर्जना पनि मर्छ, भोलि पब्लिकबाट पनि उठ्छ नै भनेर पनि त्यो भारी बोक्न पनि अलि अप्ठ्यारो हुनुभयो। त्यो भएकोले हिसाबले गर्दाखेरि हामीलाई ठुलो ठाउँ चाहियो हुनाले गर्दाखेरि चाहिँ धेरैजनाले यो ठाउँमा उपयुक्त हुन्छ, यो ठाउँमा उपयुक्त हुन्छ र ठुलो ठाउँ नभएको कारणले गर्दा पनि हाम्रो त्यो 195 वटा देशको कला बनाउने डिपिआर अहिलेसम्म बनाउन सकेका छैनौँ, किनकि पहिला त ठाउँ प्लेस चाहियो, त्यो भूबनोट अनुसारकै डिपिआर बनाउनु पर्यो भन्ने भएकोले गर्दाखेरि अनि यो प्रस्तावना चाहिँ बाहिर राख्दाखेरि चाहिँ धेरैवटा ठाउँले चासो दिएर चाहिँ धेरैवटा ठाउँमा हामीलाई बोलाउनु भयो। हामीले त्यो ठाउँ गएर स्थगल भिजिट पनि गरिसक्यौँ। अब तर यसमा हामीले फिक्स निर्णय चाहिँ गरेका छैनौँ।
अहिले त्यहाँ जग्गा दिने र लिने बिच त्यस्तो केही भएको छैन, टुङ्गो लागेको छैन? यहाँ अहिले जुन जहाँ यहाँ बसिरहनु भएको छ कलाघरमा
बसिरहेको ठाउँमा हामीले 4 रोपनी चाहिँ लिनै सक्यौँ होइन।
अब अझै पुगेको छैन।
अझै पनि 4 रोपनी हाम्रो अहिले लगभग त्यहाँको क्षेत्रफल 8, 10, 11 रोपनी छ। अझै हामीलाई चाहिँ त्यो अब 195 वटा देशकोमा अन्तर्गत हामीले एउटा दुईवटा देश त बनाइसक्यौँ होइन। साउदी अरब र मलेसियाको नमुना त्यहाँ छ। सिङ्गो नेपाललाई चाहिँ 2 रोपनी भन्दा पनि बढी नक्साङ्कन क्षेत्रफलमा त हामीले प्रेजेन्टेसन गरिसक्यौँ। अब त्यो स्टोरै गर्छु भन्दा पनि स्टोर रुम जतिको बनाउँछु भन्दा पनि त्यति ठाउँले नपुग्ने भयो। अब त्यो त हामीले त बनाउँछैनौँ, ढिलो चाँडो जसरी भए पनि बनाउनै पर्छ भन्ने छ। अब यो 195 वटा देश चाहिँ किन बनाउनु पर्यो जान्ने भएर होइन। त्यहाँ अहिले एक दुईवटा देशको बनाउँदा पनि यो अर्का देशको के बनाउनु पर्यो, आफ्नै देशको छँदै थियो नि, अरू मन्दिरहरू बनायो भने अरू के बनायो भने भनेर पनि धेरैले सजेस्ट गर्नुहुन्छ।
जग्गा नभए बेला।
तर त्यो चाहिँ 195 वटा देशको हामीले कला प्रेजेन्टेसन गऱ्यौँ भने चाहिँ नाम पनि सिन्धुली कलाघरकोबाट चेन्ज गरेर वर्ल्ड आर्ट हाउस राख्ने, अनि विश्वको 20औंवटा सङ्ग्रहालयको सूचीमा चाहे त्यो 20 नम्बरमा परोस् चाहे 10 नम्बरमा परोस्, तर टप 20 अफ वर्ल्ड म्युजियममा चाहिँ नेपालको चाहिँ कलाघर पर्दोस् भन्ने त्यो महत्त्वाकांक्षा चाहना। र अनि यदि त्यो बनाउन सक्यौँ भने गिनिज बुक वर्ल्ड रेकर्डमा पनि नाम राख्न सक्ने अवस्था नेपालको कलाघरले चाहिँ देख्यौँ, त्यो सामान्य गुगल सर्च हेर्दा पनि। र त्यो खालको कन्सेप्ट चाहिँ अन्त नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले गर्नुपर्छ, त्यो चाहिँ सिन्धुली कलाघरमा जति टिम छ त्यसले गर्नुपर्छ मात्रै होइन, सिङ्गो नेपाल सरकारले चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ, बरु हामी चाहिँदो श्रम गर्न तयार छौँ भन्ने भाव भयो।
सुरुवातमा चाहिँ अलिअलि तपाईँको आफ्नै जग्गामै राखेर सुरु गर्नुभएको भन्ने
होइन, त्यो बेलामा त्यो आफ्नो जग्गा नै छैन त्यहाँ, मेरो त्यहाँ जग्गा कुनै नजिक कुनै जोडिँदैन। अहिले बाटो लाँदाखेरि चाहिँ तल 1 किलोमिटरभन्दा तलतिर चाहिँ जोडिन्छ। त्यहाँनिर त्यहाँको रक्तमाला खाँडादेवी सामुदायिक वनले निर्णय गरेर थोरै ठाउँ दिनुभएको छ। अनि त्यहाँनिर कलाघरको नाममा आजभन्दा 3-4 वर्ष अगाडि नै 1-1.5 रोपनी जमिन खरिद गरेका थियौँ। र अनि अहिले चाहिँ त्यहाँ अरू सार्वजनिक जमिन छैन, सबै व्यक्तिको पर्ने भएकोले गर्दाखेरि अस्ति राष्ट्रिय कला महोत्सवमा पनि एकजनाले चाहिँ 1 रोपनी कैलाश कार्कीज्यूले चाहिँ सहयोग गर्छु भनेर घोषणा गर्नुभएको छ।
अब कलाघर त्यहाँ चपौलीमा गइसके पछाडि अब यहाँले पनि भनिहाल्नुभयो त्यहाँको चाहिँ अब मुहारै फेरियो नि त होइन। कलाघर जाँदाखेरि चपौली हुँदै जाने त्यहाँको जग्गाको कुरा होला, त्यहाँको व्यापार व्यवसायको कुराहरू राम्रो हुँदै पनि गयो। अब यो बिचमा चाहिँ अब कलाघरले ठाउँ नपुगेर चाहिँ अब अन्त जाने भनिरहँदाखेरि त्यहाँ वरिपरिका बासिन्दाको चाहिँ कस्तो थियो बुझाइ चाहिँ?
ए अब वरपरतरको चाहना कस्तो छ भने बुझ्न नि भ्याएन। एक त हामीले त व्यक्तिगत रूपमा भन्दा पनि त्यो ठुलो माइकबाट नै भनेका छौँ।
आयो होला नि,
त्यो महोत्सवकोमा प्रत्येक दिनको नारा चाहिँ हामीलाई ठाउँको अभाव हो, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको जमिन खरिद अभियान स्वरूपको यो सुनाउने कार्यक्रम हो र बुझ्नेले बुझिदिनु पर्ने कार्यक्रम हो भन्ने नै नारा थियो। त्यो भइरहँदाखेरि सबैले त्यही ठाउँमै बस्नुपर्छ भन्नुहुन्छ। त्यो जग्गा जोड्नेले चाहिँ भन्ने भए त राम्रो हुन्थ्यो, जोडिनुभन्दा बाहेकले चाहिँ यहाँ कलाकार यहाँबाट हटाउनु त कुरै गर्नुहुन्न। त्यो त्यहाँनिर यस्तोसम्म आयो कि हाम्रो 7 दिनसम्म लागेकोमा सातौँ दिनमा यदि कलाघरले स्वीकृत गरे होइन, लगभग झन्डै 40-50 लाख पैसा र 1 बिघा जमिनको लाल पूर्जा समापन घडीमा दिने।
त्यहीको?
होइन होइन, त्यहाँको होइन, अन्त यता काभ्रेबाट आउनुहुने टिमले भन्नुभयो र त्यो पनि त्यहीँको पब्लिक अगाडि नै घोषणा गर्नुभयो।
अन्त
मैले होइन कि उहाँले माइकबाट कलाघरले मान्यो भने हामी सार्न तयार छौँ। र अनि पछि हामीलाई त्यो महोत्सव सकिने बित्तिकै लगेर ठाउँहरू पनि देखाउनु भयो, डिसिजन दिनुहोस् भनिरहनु भएको छ। अनि अब त्यहाँको जग्गा धनीसँग पनि लबिङ त भइरहेछ, उहाँहरूले दिन्न त भन्दै भन्नुहुन्न, कलाघरले नै लगोस् त्यो जमिन भन्नुहुन्छ, तर त्यो कलाघरले किन्न सक्ने चाहिँ हैसियत नभएकोले गर्दाखेरि अनि हामीले पनि मौन रहनुपर्ने अवस्था त्यो भयो।
यो बिचमा चाहिँ जस्तै यो तपाईँलाई जुन सहयोग गरिरहनु भएको छ नि, के के त फेरबदल भइरहेछ, तर अधिकांश चाहिँ जोडिरहनु नै भएको छ क्या होइन।
हो। हो।
अलिकति अगाडि त कुरा त आएको थियो, कसरी सुमन बाबुले चाहिँ यी नानी बाबुहरूलाई कसरी टिकाएर राखेको होला?
हो।
जताततै त समस्या के छ भने सहयोग गर्ने या चाहिँ कर्मचारी भनौँ या चाहिँ जोडिएका टिमहरू चाहिँ टिकाउन बहुत मुस्किल, जहाँ पनि समस्या छ, तर यहाँले यस्तो मजाले मिलाएर राखिरहनु भएको छ।
हो। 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 एकदम। त्यसको चाहिँ मेन कारण चाहिँ एउटा योजना राम्रो हुनु, त्यो योजनामा आफ्नो भूमिका क्लियर गराइदिनु। काम मात्रै लगायो भने हुँदैन, तपाईँको भूमिका चाहिँ यो हुनुपर्छ र तपाईँले यो भूमिका जसरी भए पनि पुरा नै गर्नुपर्छ भन्ने आधार देखाइदिनु। अनि अर्को कुरो पारिवारिक माहौल, मुख्यतः पारिवारिक माहौल क्रिएट नभएर संस्थागत माहौलमै हामीले लखेटेको भए दपेटेको भए आज कलाघरको टिम यहाँसम्म हुँदैन थियो। कतिपय कुराहरूमा यो त उमेर नै, अझ हामी त मभन्दा कम उमेरका समूहहरू हुनुहुन्छ, कम उमेरका समूहहरू भइरहँदाखेरि त्यो मनस्थिति, त्यो भाव, मैले नै भनेको कुरा सत्य हो भन्ने कुरामा, जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा संस्थामा एउटाले गल्ती गरेपछि कारवाही हुन्छ, स्वत हुन्छ नि, त्यो बहुमतले नै स्वत गर्छ। तर सिन्धुली कलाघरमा दुईजनाको झगडा पर्यो भने म यसले चाहिँ गल्ती गरे हो भनेर कहिले पनि भन्दिनँ, तुरुन्तै डिसिजन दिन्न। र त्यसलाई अलिकति त्यो रिस र आवेग समथर भइसके पछाडि 4-5 दिनमा त्यसलाई सहज तरिकाले चाहिँ डिसिजन गर्छु। त्यसलाई सहज तरिकाले साथीहरूले बुझ्नुहुन्छ। कोही साथीहरू कारणवशले केही भुलचुक, कुनै त्यस्तो समस्या या कुनै त्यस्तो गल्तीहरू भएर आवेशमा या संस्थागत हिसाबले चाहिँ निर्णय गरे या संस्थागत हिसाबले चाहिँ कारवाही गर्न थाल्यो भने त्यो हुँदैन थियो। र अनि सबैभन्दा बढी त पारिवारिक मोह, त्यहाँ कसैलाई चाहिँ कोही ठुलो कोही सानो भन्ने छैन, त्यहाँ डोमिनेट गराइँदैन, सबैको आत्मसम्मान छ र सबैले बराबर गर्नुपर्छ भन्ने भावना छ, त्यही भएर नै ठिक हो।
यो टिम अगाडि यसरी मिलेर बढिरहँदाखेरि, पारिवारिक हिसाबले बढिरहँदाखेरि कस्तो हुन्छ भने काहीँ चाहिँ अरूले उचालिदिने क्या, के गरिरहेको भविष्य छ त भनेर अनेक कुरा गरिदिने, अझ योभन्दा राम्रो यता हुन्छ भनेर चाहिँ यसो चाहिँ त्यस्तो गर्ने मान्छेहरू भेटिन्छन्,
हो। त्यो बिचमा भेटिन्छन् होला भन्ने लाग्छ क्या, त्यो भेटिन्छन्, त्यो कमन रूपमा भेटिन्छन् पनि। मुख्य कुरा चाहिँ जस्तो कि कलाघरमा सम्भावना र आफ्नो त्यहाँ कलाको डेभलपमेन्ट र भोलिको अवसरको देखिँदैन भने त्यो जतिसुकै जे कुराले पनि रोक्न सकिँदैन। एक दिन पो फकाउन सकिन्छ, दुई दिन पो फकाउन सकिन्छ त, त्यसपछि त स्वतः उता जान्छ नै। त्यो भएकोले गर्दाखेरि अवस्था र परिवेशलाई नै निर्माण गर्नको लागि नै अहिले मुख्य मेरो समय खर्च भयो, मुख्य ध्यान पनि केन्द्रित त्यही हो। त्यो कारणले गर्दाखेरि र हाम्रो फेरि कलाघरभन्दा पनि राम्रो अवसर अन्त छ भने त्यस्ता चाहना बोकेका साथीहरूलाई रोकटोक चाहिँ छैन। हामी आफैले स्वस्फूर्त रूपमा त्यहाँ जाँदा पनि खुसी हुन्छौँ। किन त अघि नै मैले भनिसकेँ, कलाघरले मात्रै सिन्धुलीमा गर्दा खुसी हुने, अरूले नगर्दा चाहिँ, अरूले गर्दाखेरि चाहिँ रिस गर्ने मेरो भावनै छैन होइन। कलाघर मात्रै नभएर कलाघर जस्तो त अझ मैले त यो बिचमा साथीभाइहरूले पनि भन्नुहुन्थ्यो, सर कलाघर चाहिँ राम्रो गर्नुपर्छ भनेर भन्नु न कसैलाई भन्दा, तपाईँ खालि पालिका पछि नै सङ्ग्रहालय हुनुपर्छ बन्नुपर्छ भनेर किन ऊ भन्नुहुन्छ भन्थे। ए साथीभाइ हो, भोलि हामी त मर्ने हो नि, सबै हामीलाई देशैभरिको संस्कृति हामीले बोक्छौँ, हामीले बोकेर पुग्छ, समावेशी समानता खालको भावना बोक्नुपर्छ भन्छु। र अहिले पनि मेरो चाहिँ त्यही नै हो। सिन्धुलीको कलाकारिता क्षेत्रको विकासमा पनि कलाकारले मात्रै बोकेर पनि पुग्दैन। एक पालिका एक सङ्ग्रहालय चाहिँ त्यो एक खालको सांस्कृतिक क्षेत्रको विकास गर्ने हो भने त्यो एउटा आधार चाहिँ बनाउनुपर्छ भनेर सबैतिर भन्दै पनि हिँड्छु।
अब यो बिचमा चाहिँ कोही कलाघरमा जोडिन आउन मन लाग्यो होइन, जस्तै यहाँको अभियानलाई चाहिँ मन पर्यो, कलाको माध्यमबाट कोही जोडिन आउँछु भन्दाखेरि चाहिँ त्यस्तो के हुन्छ त्यहाँ प्रक्रिया?
यस्तो हो, सबैभन्दा ठुलो कुरो त त्यहाँ आउँदाखेरि कुनै त्यहाँ लिखित प्रक्रिया पनि हुँदैन, कुनै त्यहाँ मौखिक प्रक्रिया पनि हुँदैन। हामीले मात्र भन्दाखेरि यहाँ आउँदाखेरि तपाईँले पहिला हेर्नुहोस्, ठाउँ हेर्नुहोस्, साथीभाइ चिन्नुहोस्, साथीभाइ चिनेपछि भोलि मैले सम्भावना रहेर केही गर्छु कि गर्दिनँ भनेर पहिला त्यो आफूलाई चिन्नुहोस्। अब पहिलो दिनै गएर एउटा फारम भर्ने होइन, फारम भरिसके पछाडि चाहिँ त्यो भन्ने छैन। त्यहाँ आउँदाखेरि 1-2 हप्ता चुप लाएर बस्नुहोस्, आफ्नै घर सम्झेर बस्नुहोस्, सक्नुहुन्छ म गर्छु, यो भोलि गर्ने त मैले हो, मैले गर्दाखेरि उहाँलाई पुग्दैन, उहाँले गर्दा मलाई नपुग्न सक्छ, संस्थागत हिसाबमा त पुग्छ नै, पर्सनल रूपमा पनि नपुग्न सक्छ। तपाईँहरू आफ्नो लाग्नुहोस् भन्छु। 1-2 हप्ता साथीहरू बस्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ। र अनि हाम्रो त्यहाँभित्र पनि अनि कोही 1 महिना बस्नुहुन्छ, कोही 3 महिना बस्नुहुन्छ, कोही 1 वर्ष पछाडि छोड्नुहुन्छ। अनि त्यो छोड्ने साथीहरूलाई पनि हामी कराउँदैनौँ कहिले पनि, अब्जेक्सन पनि गर्दैनौँ, त किन गइस् पनि भन्दैनौँ। कारण भन्न त, चित्त नबुझाए भए भन मलाई नेतृत्व, म कहिले सोध्दिनँ, किनकि जो आएर आफ्नोपन भन्न सोचे पछाडि भोलि त्यो जुनै ठाउँमा गए पनि त्यो एक खालको मानवीय नाता र माया रहन्छ, राम्रो नै गरोस् भन्ने चाहना राख्छु म चाहिँ। अनि धेरै आफ्नो साथीहरूले पनि फलानु त यसरी निस्क्यो नि सर, यसो मिटिङमा ल्याएर कुरा गरौँ न, झन् त्यो मिटिङमा ल्याएर कुरा गरेर मलाई मनमुटा बनाउनु छैन, भोलि सँगै जाँदाखेरि काहीँ काहीँ भेटिन्छ, काहीँ काहीँ नाम भन्ने बित्तिकै दिमागमा पनि हुन्छ, त्यो भएर त्यो वैमनस्यता पनि मनमा नराख्ने, जय होस् भन्ने मात्रै गर्छु।
जस्तै यो बिचमा चाहिँ त्यसरी कोही आउनुभयो कि भएन म पनि जोडिन्छु भनेर?
धेरैजना अहिले त प्यारेन्ट्सहरूले नै लिएर आउनुहुन्छ। हामीले पहिला पहिला चाहिँ धेरैजना चाहिँ फेरि अब यो कलाकारिता फिल्डमा कोहीसँग नाच्ने मन छ भने ऊ आइसके पछाडि उसले म्युजिक भिडियो खेल्नुपर्छ होइन, कोही अलिअलि अभिनय गर्नुपर्छ भने उसलाई सिरियलमा खेल्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ अलि हाई एक्सपेक्टेसन बोकेर आउनुहुन्छ। तर
यहाँ चाहिँ यहाँ गर्ने, त्यस पछाडि चाहिँ
अन्त जाने, त्यो पनि पाउन चाहिँ पायो, तर उसले नै लगभग 10 दिन कलाघरमा आएर यसो बुझिसके पछाडि ओहो यहाँ त भोलिन्टियर धेरै गर्नुपर्ने रहेछ होइन, कलाघरको लागि पनि काम गर्नुपर्ने रहेछ, यहाँ त स्वतन्त्रता त सबैको सार्वजनिक स्वतन्त्रता रहेछ होइन, सबैको समान खालको, म आफ्नो क्लासमा 1 घन्टा आफू सिक्छु अनि त्यसपछि चुप लाएर मोबाइल चलाएर बस्छु भन्ने अवस्था पनि हुँदो रहेछ। नैतिक रूपमाले त सबैले सकि नसकी एउटै काम गर्नुपर्ने रहेछ होइन भन्ने एउटा सामूहिकता भावनामा चाहिँ त्यो व्यक्तिगत स्वतन्त्रता बोकेर आउनेहरू चाहिँ टिक्न सक्नुहुन्न। बिचमा अहिले भर्खर एकजना लगभग झन्डै 7-8 महिना भयो, बारा सिमरा भन्ने ठाउँबाट उसको बुवा आमा आफै आएर जिम्मा लाएर जानुभएको छ कलाघरमा।
अहिले हुनुहुन्छ?
अहिले हुनुहुन्छ। उहाँ बहिनीले यति धेरै प्रोग्रेस गरिसक्नुभयो कि म त स्टेज नपाउनुको पीडा यति महसुस गर्छु। म आज यही प्रकाशबाट पनि एउटा के कुरा भन्छु भने सबैभन्दा खतरा र सबैभन्दा मेहनत गर्ने टिम यदि कोही छ भने त्यो मेरै टिम हो जस्तो लाग्छ क्या। कहिले चाहिँ सबैभन्दा खत्तम टिम, सबैभन्दा काम नलाग्ने टिम कोही छ भने त्यो नि मेरै हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ भनेको काम र सही बेलामा चाहिँ सही तरिकाले चाहिँ टाइमिङमा गर्न नसक्दाखेरि चाहिँ त्यो गिल्टी फिल भएर पनि आफ्नै टिम अल्छी जस्तो लाग्छ। र आफै स्टेजमा चाहिँ चाहना राख्ने त्यो टिममा यदि कोही छ भने सबैभन्दा बढी त म आफै हुँ। मैले त्यो स्टेजको त्यो जान नपाउनुको पीडा म आफैले बोध गरेको छु र मैले आफै उपस्थित होइन, मभन्दा अरू धेरैलाई चाहिँ उभ्याउनुपर्छ भनेर राखिरहँदाखेरि अहिले भर्खर त्यो जोडिएको बहिनी लगभग लगभग झन्डै यो 6 महिनाको पिरियडमा 100 वटा भन्दा पनि बढी स्टेज प्रोग्राममा आफू देखिसक्नु भएको छ। 6 महिना, त्यो 6 महिनामा 6वटा स्टेज पनि चढ्न पाइएन होला हामीले स्टार्टिङ गर्दा। भनेको मतलब अहिले जोड्नेलाई त्यो अवस्था राम्रो छ। र अनि हामी जोडिन चाह्यौँ भन्दैमा सबैलाई पनि राख्दैनौँ। के गर्नुहुन्छ भने त्यहाँ 1 महिना आउँछ, 1 महिना आउँदाखेरि जति दुःख गरे पनि त्यहाँ तलब पाइँदो रहेनछ होइन। कसैलाई चाहिँ के लुगा लाउन मन लाग्ला, कसैलाई के खान मन लाग्छ, त्यो लाग्दा पनि सबैले अरूले समान रूपमा जे किनेको छ त्यही चाहिँ अनुसरण गर्नुपर्ने रहेछ। मैले आफ्नो लेडाढेपे प्रस्तुत गरेर होइन, म चाहिँ बिहान ढिलोसम्म सुत्ने या काम न जुन बेला पनि त्यहाँबाट निस्किन त्यो नैतिकताको आधारले पनि पाउँदिनँ रहेछ भन्ने बुझिसके पछाडि त्यो बिस्तारै आफै साथी बाहिर जानुहुन्छ। यो बिचमा धेरैजना साथीहरू जोडिनु भयो, धेरैजना जानुभयो। हामीले उहाँहरूलाई गुनासो पनि राखेनौँ। सुरुमा आउँदै त्यही भन्छौँ, उहाँहरूलाई सपना देखाउँदैनौँ, तपाईँ 10 दिन एक हप्ता बस्नुहोस्, यहाँको टिमको माहौल बुझ्नुहोस्। काम मुख्य एक नम्बरको उद्देश्य कलाकार बनाउने, दोस्रो आफ्नो करियर कसरी निर्धारण गर्ने, त्यो दुईटासँग मात्रै जोडिन्छ। यहाँ सहजता अवस्था सिर्जना गरिन्छ भनिसके पछाडि अनि आफ्नो स्वतन्त्र र आफ्नो अल्छीपन त ढोकैबाट फाल्नुपर्ने रहेछ, त्यो ठाउँमा जाँदाखेरि फाल्नुपर्ने रहेछ भने भइसकेपछि कतिपय चाहिँ अल्छीपनले नै जितेर चाहिँ साथीहरू निस्किनुहुन्छ, पाएको चाहिँ त्यो छ।
जस्तै यहाँहरूको टिम ठुलो छ, प्राय जता पनि कार्यक्रमहरूमा चाहिँ यहाँहरूको टिमै गएको देख्छु म। अब कसैले चाहिँ त्यो टिम मध्येबाट एकजनालाई चाहिँ प्रोग्राममा आउनु भनेर रिक्वेस्ट आयो, कसैले आयोजकले बोलाउनु भयो भने के छ कलाकारको चाहिँ पाइयो जान आनन्द
त्यसमा नो अब्जेक्सन। हाम्रै चाहना के छ भने अहिले टिमभित्र नै मैले यदि उहाँहरूलाई बढी चाहिँ फोर्स गर्छु भने 10 जनामा चाहिँ अब एउटा फुटबल टिम हेर्दा पनि त्यहाँ एक दुईजना चाहिँ त्यो प्लेयर मुख्य, त्यो सबै टिमकै नाम ननिक्ले पनि एक दुईजनाको त निस्किन्छ होइन। हो, त्यो निस्किनेमा चाहिँ आफू बन्नुहोस् है, भोलिको दिनमा सँगैभरि यो टिम चल्दैन भन्ने सबैलाई थाहा छ, सधैँभरि टिमसँग जोडेर जीवन पनि चल्दैन भन्ने पनि थाहा छ। त्यो थाहा भइरहँदाखेरि एक्लै चाहिँ भोलि आफू गर्न सक्ने आधार बनाउनुहोस् है भनेर चाहिँ म हरेक दिन भन्छु उहाँहरूलाई। र अहिले पञ्चेबाजाको प्रसङ्ग पनि अलिकति जोड्छु। पञ्चेबाजामा पनि बजाउनु मात्रै रहेन, भोलि टिम नै सधैँभरि बजाइरह नहिँड्ला, त्यसको आधार के हुन्छ त भोलि भन्दाखेरि प्रशिक्षक बन्ने, त्यो पञ्चेबाजासँग ज्ञान लिने भनिसके पछाडि अहिले 2-3 वर्षमा लगभग 4 देखि 5 जनासम्म चाहिँ सिकाउन सक्ने भइसक्नुभयो। भोलि विशेष गरी चेलीबेटीहरू हुनुहुन्छ, संस्कार अनुसार पनि उहाँहरू पछि बिहे गरेर जानुपर्ने अवस्था हुन्छ, त्यो ठाउँमा गएर पनि आफ्नो सिपले चाहिँ देखाउन सकोस्, आफ्नो सिपको पहिचान त छँदैछ, पहिला दुःख गरेको पनि पहिचान भयो होला होइन, पछाडि पनि त्यही आधारमा पनि आर्थिक उपार्जन गर्न सकियोस् र त्यो गर्न सक्ने चाहिँ हुनुपर्छ है। त्यही भनेको छ। हामीले कसैलाई त्यहाँ आउने बित्तिकै यति वर्षमा यति माथि पुर्याइदिन्छौँ, यति वर्षमा यति गराइदिन्छौँ भनेर कल्पना त केही गराइँदैनौँ। जति हात खुट्टा चल्छ, जति मुख चल्छ, जति दिमाग चल्छ, त्यही अनुसार फल भोग्ने हो।
अब एकजना चाहिँ गएर कार्यक्रम गरेर आउनुभयो, उहाँले केही रकम ल्याउनु भयो भने त्यो चाहिँ अब कस्तो उहाँलाई सबै भयो कि
त्यो हुँदैन। उहाँलाई यदि त्यो राख्छु भन्नुभयो भने उहाँलाई चाहिँ हामी यहाँ पनि नराख्ने भने जस्तो कुरो हुन्छ। जस्तो कि हाम्रो त्यहाँ चाहिँ सामूहिक के हुन्छ भने जति पनि कमाएका पैसाहरू बाँड्ने चलन, सिङ्गल गए पनि, डबल गए पनि, टिम गए पनि, अब यो चाहिँ अलिकति बढी खटेको छ, यसलाई चाहिँ अलिकति बढी दिउँ भन्नेसम्म त हुँदैन। किन हुँदैन भन्दा त्यो त्यहाँ गएर जति खटेको छ नि अरू पनि कलाकारमा त्यति नै खटिरहेको हुन्छ। अरू कलाकारमा चाहिँ मजाले बस्ने, ऊ चाहिँ उहाँ गएर सिकाउने, अनि भोलि उसले पनि आफ्नो पर्सनल रूपमा नि नपाउने भने भए चाहिँ त्यहीँ विवाद हुन्थ्यो। यहाँ बस्नेले पनि त्यति नै दुःख गरे हुन्छ क्या, त्यो चाहे त्यो त्यहाँको झार उखाल्ने काम किन होस्, चाहे त्यहाँको खन्ने काम किन होस्, कलाकारको काम गरि नै रहेको हुन्छ। त्यो भएर नि एक खालको समावेशी छ, त्यहाँ समानता छ। र इकोनोमिकली कुराहरूमा पनि यो तलब पाउँछ कि कति तलब दिने गरेको छ भनेर मैले नेतृत्वको हिसाबमा धेरैले सोध्छन्। म उहाँहरूलाई नै के भन्छु भने त्यही त तलब त दिनुपर्ने, मलाई नि कसले दिने हो, मलाई नि तलब दिए हुन्थ्यो भन्छु भनेर धेरैजनालाई त्यही भन्छु। मैले आज यो प्रोकास्टमा आएर होइन यहाँबाट चाहिँ कुनै सहानुभूति पाउनको लागि मात्रै भन्दिनँ, एउटा कुरा खोल्नै पर्ने कुरा आर्थिक कुरा चाहिँ के छ भने हामीले 90% चाहिँ आर्थिक कमाएको पैसा त्यहाँ लगाउनेदेखि लिएर त्यहाँको आर्थिक भार बोक्नेसम्म कलाकारको टिमले गरेको छ। 10%ले खाना मात्रै, खाना चाहिँ अब खानु त पर्यो, त्यो पनि कमाएको पैसाको 10%ले खाना मात्रै गर्छौँ, खानपिन व्यवस्थापनको लागि मात्रै खर्च गर्छौँ।
खानपिनको लागि,
र त्यो आफै कसैले भनेर बोर्डमा राखेर चाहिँ त्यो नियमहरू लेखेर चाहिँ त्यसलाई पालना गर्ने भन्दा पनि नैतिक रूपमा नै आफैले निभाउनु पर्ने त्यहाँ बाध्यता हुन्छ। जस्तो कि साथीभाइको अगाडि अब यो त बेला त फेसन गर्ने उमेर हो, राम्रो लाउँ राम्रै खाउँ होइन, अरूको देखे पछाडि देखोसिको गर्ने उमेरमा पनि ऊ आफैले सोच्न बाध्य हुन्छ। त्यहाँ यो टिममा प्रवेश गरेपछि ओहो मलाई साथीभाइहरूले केही भन्ने हुन् कि, मैले आज राम्रो लुगा लगाएको छु भन्ने। अब त्यहाँ एकजनाले राम्रो लुगा लगाएर लायो भने त्यहाँ 15 जना 14 जना ओहो भनेर हेर्ने हुन्छ। अब त्यसलाई नेगेटिभ भन्दा पनि सबैको समानता हुनुपर्छ भन्ने एउटा नैतिकतामा बाध्यको छ त्यो हाम्रो टिम चाहिँ। र यो वर्षदेखि चाहिँ हामीले खोल्नै पर्ने आर्थिक कुराकोमा चाहिँ यो वर्षदेखि चाहिँ हामीले एउटा प्रोग्रामको 1000 रुपियाँ चाहिँ बाँड्ने भनेका छौँ। तर आजको यो 7 वर्षसम्म भइरहँदा यदि भवितव्य कसैलाई बिरामी भयो भने अब तेरो भागमा त 1000 मात्रै हो नि पर्ने, या तेरो भागमा त पर्दैन भन्ने हुँदैन। पहिला उसको समस्या के छ, पहिलो प्राथमिकता चाहिँ उहाँलाई दिन्छौँ हामी, किनकि त्यो परिवारमा दिने पनि त्यही हो। र एउटा परिवारमै पनि जेठो छोरीलाई अलिकति धेरै होइन, अनि अर्को छोरी मान्छेलाई त पर्दैन भन्ने, अलिक कान्छो छोरीलाई अलिक बढी दिने, त्यस्तो खालको विभेद हाम्रो समूहमा छैन। हाम्रो समूहमा यदि अध्यक्षले पाउँछ भने पनि त्यति नै पाउँछ होइन। कुनै कार्यक्रममा, कुनै टिप्समा यो चाहिँ कलाकारको लागि होइन, कलाकारको लागि मात्रै बाँड्नुहोस् है भनेर दिएको छ भने, र त्यहाँ प्रोग्राममा चाहिँ 10 जना मात्रै गएको छ, यहाँ 5 जना त कलाकारमै छ भने त्यो 5 जना कलाकारमा बस्नेले पनि पाउँछ बराबर। यदि म अध्यक्ष भनेर मैले अलिकति लिन खोजेँ, सचिव भनेर अर्को लिन खोज्या भए सायद यो टिम, यत्रो टिम यसरी मिलेर बस्न सक्दैन थियो। भित्री कुरा
अब यो तपाईँलाई, अब तपाईँको टिमलाई होइन, कलाघरलाई देश विदेशतिर सबैले चिन्नुहुन्छ, विशेष गरी सुमन आइडु।
हो।
अहिले तपाईँले चाहिँ सुमन बाबु नेपाली, सुमन आइडु होइन, जुन हिसाबले भए पनि।
मलाई चाहिँ अलि नचिन्न सक्छन्, मलाई चाहिँ अलि नचिन्न सक्छन्। मेरो एउटा दुई तिनवटा एउटा रमाइलो कुरा चाहिँ धेरैवटा टिममा लिड गरेर जाँदाखेरि, अध्यक्ष भनेर जाँदाखेरि प्रायःले यो टिमको अध्यक्ष भनेर चाहिँ अलिक चिन्दैनन्, यो ड्राइभर होला या सहयोगी रूपमा जसलाई बोक्न होला।
म त्यहाँ आउन आँट्दैछु होइन, त्यो चाहिँ यही प्रसङ्गमा चाहिँ तपाईँ एकदमै सामान्य जीवन देख्छौँ क्या हामी होइन। तपाईँ जस्तै अब यत्तिको चिनिसकेको मान्छे, तपाईँ त आइडल भइसक्नुभयो नि, त अरूको हेर्दा चाहिँ कस्तो हुन्छ भने अलिकति आफूलाई पनि क्या होइन, कुन लुगा लाउने, के गर्ने, कसरी हिँड्ने। तर तपाईँ जस्तो कलाघरमा बस्नुहुन्छ त्यसै गरी तपाईँ संसारभर त्यही वेशभूषा, त्यही आफूलाई चाहिँ भनौँ न त्यति साह्रो सोखिनता देखाउनुहुन्न तपाईँ।
त्यो सोखिन नलागेर पनि हो एक त, अनि लुगाहरू अलिकति नजानेर पनि हो कि लाउन, या त्यो जस्तो कि आफ्नो अगाडि त्यस्ता रहरहरू अगाडि आइरह्यो भने त्यो एक दिन पो लाग्दैन, दुई दिन पनि त्यही आँखामा रहर छ, तिन दिन पनि त्यही आँखामा रहरहरू छ भने त्यो त लाग्छ नै। तर त्यो रहरहरू लाग्न नदिनु नै वातावरण गरेको खास। जस्तो कि ऐना पनि दिनको 4 देखि 5 चोटि हेर्न लागिसके पछाडि होइन त्यो कपाल सपाल मिलाउनु पर्ने भन्ने हुन्थ्यो, ऐनै नहेरिसके पछाडि त ठिकै होला भन्ने हुन्छ नि त। कतिपय कुराहरू आफैले आफैलाई नै ट्र्याप पारे हो। सरल तरिकाले स्वभाव नै त्यही रह्यो एक त सानैदेखि नै। अनि भोलिको दिनमा पनि आफ्नो लागि र केही त्यस्तो उसको लागि जोड्छु भन्ने चाहिँ छैन मनमा,
त्यो कहिले लागेन।
त्यो आज पनि लाग्दैन, भोलि पनि लाग्दैन। अनि यो चाहिँ मैले भन्दा पनि घरलाई थाहा छ बढी। मेरो बुवा पेन्सन आर्मी हुनुहुन्छ, पेन्सन आउँछ उहाँको। बुवालाई यतिसम्म कन्फिडेन्ट भइसक्यो कि राज्यले बरु तलब बढाइदेला 1-2 हजार, 1-2 हजार, तर यसले 1-2 हजार कमाएर चाहिँ घरमा ल्याउँदैन भन्ने चाहिँ कन्फिडेन्ट छ।
पैसा कमाउनु पर्छ अब त यो उमेर भइसक्यो भनेर परिवारबाट त्यस्तो आउँछ कि हुँदैन?
परिवारबाट त्यो त अब आफैले बुझ्ने उमेर हो खास त, परिवारले भन्ने भन्दा पनि
कसैको त हुन्छ नि त्यस्तो,
अहिले पनि आउँदैन र यसले कमाउँदा नि कमाउँदैन भन्ने चाहिँ ढुक्क भइसक्यो।
ढुक्क भइसक्यो अब यो यस्तै यस्तै हुने हो होइन, अब यो कमाएर ल्याउँदैन।
यसले कमाएर यसले के गर्छ भन्ने चाहिँ यदि कसैलाई चाहिँ कन्फिडेन्ट छ भने त्यो त मेरो घर परिवारलाई थाहा छ, मेरो साथीहरूलाई पनि थाहा छ। फेरि मेरो बानी चाहिँ
फ्यामिली पनि धेरै बुझेर तपाईँलाई सपोर्ट गर्नुभयो, नभए सबैको कहाँ यस्तो हुन्छ, हुँदैन नि त।
हो त्यो हुँदैन
फल्नाको छोरो यसरी हिँडेको छ, यति कमायो उति कमायो होइन, अब त चाहिँ यसरी बरालिरहेछस्, अब त चाहिँ उमेर पनि आयो भन्ने हिसाबको त प्राय घरमा देखिन्छ नि त्यस्तो होइन।
हो, एकदम एकदम त्यो छ। अनि त्यो फेरि म त्यस्तै त्यस्तै कुराहरू भन्नुहुन्छ होला, व्यवहारिक कुराहरू भन्नुहुन्छ होला भनेर घरको छेउ नै पर्दिनँ खास चाहिँ। अहिले कलाघर ती हुँदा पनि म घरमा भन्दा पनि कलाघरमै रहन्छु।
एकहोरो कामपट्टि नै।
फेरि पारिवारिक जिम्मेवारीबाट चाहिँ भागेकै हो म चाहिँ, त्यो चाहिँ एनालाइज चाहिँ गर्छु। अब मैले त्यो यता कलाघर बनाएँ या कलाघरको बनाउनको लागि नेतृत्व गरेँ भन्दा पनि पारिवारिक जिम्मेवारी र आफ्नो रहरलाई चाहिँ तिलाञ्जली नै दिएको हो। यदि म सँगसँगै अन्य भाइ बहिनीहरूले पनि केही आफ्ना रहरहरूलाई चाहिँ त्यागेर नै, त्यो त्यागले गर्दा नै त्यो एउटा सबैको हेर्ने ठाउँ भयो। यदि हामीले यो क्षेत्रबाट कलाकारिताको हिसाबले यो जुन अहिले समय दिएका छौँ नि, आफ्नो लागि दिए भए अहिले सबैको घर घर बनिसक्थ्यो होइन। तर आफ्नो घरलाई छोडेर, आफ्नो रहरलाई छोडेर चाहिँ लागिरहेको हुनाले गर्दा आज कलाघर बन्यो, त्यो सबैको साझा घर बन्यो नि त, त्यसैमा चाहिँ खुसी छौँ।
दुईजनाको नाम आउँछ, तपाईँले भन्नुभएको जस्तो आफूलाई चाहिँ बिर्सेर आफू चाहिँ नबनाउने, समाज देश बनाउने चाहिँ हर्क साम्पाङ हाम्रो धरानको सिन्धुलीको सुमन आइडु भनेर पनि भन्छन् मान्छेले, सुन्ने गर्नुभएको छ कि छैन?
एक दुईजनाले कमेन्ट पनि गर्नुहुन्छ, हर्क साम्पाङ उहाँलाई म सम्मान गर्छु, उहाँ र हामीले गरेको श्रममा छैन अहिलेसम्म चाहिँ भेट गर्ने इच्छा चाहिँ छ।
तपाईँहरू भेट्न पनि भेट पनि भएको थियो? छैन है।
तर उहाँको श्रमदान र हाम्रोको श्रमदानमा अलिक फरक छ। उहाँ फेरि उहाँले गरेको श्रमदानको मूल्याङ्कन म उतातिर जाँदै जान्न, त्यो डिबेट गर्दै गर्दिनँ। हामीले श्रम गरेको कारण चाहिँ कस्तो छ भने अहिले भने नि, श्रम भनेको त आफूले समय निकालेर गर्ने हो नि त। त्यो श्रमदानमा आफूले कमाएकै होइन पसिना हाल्नुपर्छ भन्ने त छैन नि त, छ त। तर कलाघरमा हामी आफूले कमाएको पैसा पनि त्यहीँ हालेका छौँ, श्रमको घन्टाकै कुरा हुन्छ, हामी 24 घन्टा त्यहाँ हुन्छौँ हो। भोलि सामाजिक संस्था हो, विधान अनुसार भोलि आफूले श्रम गरेको पैसा कालान्तरमा हिसाब गरेर लिन मिल्दैन भन्ने पनि थाहा छ मनमा। त्यो थाहा हुँदाहुँदै पनि गर्ने भनिसके पछाडि हामीले गरेको त्यो श्रम हो कि के हो, त्यो श्रमदानको शब्दको अर्थ के हो र त्यो समर्पण भन्नेको भाव के हो भनेर म आफै आफैलाई कहिलेकाहीँ सोधेर कन्फ्युज हुन्छु क्या सर। श्रमदान भनेको त निश्चित समय हुन्छ या निश्चित समयमा गएर त्यो काम गरेर हुन्छ। हामी त 24 घन्टा त्यहाँ बस्ने सबै साथीहरू कलाघरमै रहनुहुन्छ, कमाएको पैसा पनि त्यहीँ हाले होइन। आज फेरि त्यो नहालेको भए त्यति धेरै कलाघर पनि बन्ने थिएन। समय, शक्ति, सोच होइन, अनि सृजना सबै त्यो ठाउँमा लगाउने र आज त्यो बनेको छ। र त्यसै गरी नै चाहिँ सबैजनाले चाहिँ यदि गर्ने हो भने कलाघर मात्रै होइन, यो देशै बन्छ भन्ने पनि लाग्यो मनमा नै।
अहिले कुराकानी गरिरहँदा मलाई एउटा याद पनि आयो, कुनै बेला तपाईँ युट्युबमा चाहिँ भिडियो बनाउनको लागि काठमाडौँमा होइन उहाँ धाएर अन्तर्वार्ता लिएर त्यो पनि गर्नुभयो तपाईँले।
रहर। अब त्यो
कति कति गर्नुभयो, कति गर्नुभयो होइन, हरेक कुराहरू तपाईँले गरिरहनु भएको छ।
बेलामा रहर मैले एउटा एक ठाउँमा तपाईँले जीवनमा के के गर्नुभयो भन्नुहोस् न भन्नुभयो। कुन एउटा कार्यक्रम थियो, एउटा युथको कार्यक्रम थियो, तपाईँले गरेको काम मात्रै गर्नुहोस् भन्नुभयो। अनि मैले के भने कलाकार भनेर सम्बोधन गरेर स्टेजमा बोलाइसके पछाडि मैले 10-15 वटा गीत गाएको छु आफ्नै शब्द सङ्गीत रगोमा। मैले 100 वटा भन्दा पनि बढी नाटक लेखेको छु, नाटक अभिनय गरेको छु। मैले 5-7 वर्ष यो मार्शल आर्ट, तेक्वान्दो, कराते खेलमा योगदान गरेको छु। अनि चित्र धेरै बनाएँ, चित्र सँगसँगै काष्ठकला, मूर्तिकला पनि धेरै गरेँ। अनि कहिलेकाहीँ स्टेजमा पायो भने म होस्ट पनि गर्छु र कहिलेकाहीँ यो अन्तर्वार्ता लिने पनि काम गर्छु भनेर यति भनेको कसैले पत्याएन त्यहाँ। तपाईँहरूले पत्याउनु हो, पत्याउनु हुनेले हात उठाउनु भनेको एकजना उठाइँदैनन्। अनि गर्न चाहिँ यो क्षेत्रमा धेरै गरियो अनुभवताको आधारले पनि, तर त्यो गरिएका कुरा हो। अहिले भर्खरै हाम्रो प्रसङ्ग चाहिँ युट्युबको लागि त्यो बेला ट्रेन्ड थियो अन्तर्वार्ताहरू लिने। त्यो बेला पनि अन्तर्वार्ता लिने मान्छे चाहिँ खतरा बन्छु भन्ने थिएन क्या आफूमा। त्यो अन्तर्वार्ता लिएर उसको कला चाहिँ अगाडि बढाउन पाइदिए हुन्थ्यो भन्ने थियो। त्यो अरूमै डिपेन्डेन्ट चाहिँ बढी हो।
धेरै नै लिनुभयो तपाईँले, चर्चित सेलिब्रेटी नेपालको त्यतिखेर भ्याउनु भयो, काठमाडौँ नै गएर बुम लिएर होइन टाकाटुका। त्यो त अहिले पनि छ जस्तो लाग्छ मलाई युट्युबमा अगाडि।
अहिले पनि खोजियो भने चाहिँ छ होला। र अनि गरिसकेको कामहरू चाहिँ कतिपय मेरो चाहिँ जबरजस्त भयो भने बिर्सिनुपर्छ भन्ने भावना हुन्छ। त्यो अब गरिसकेको कुराहरू कति सुनाएर चाहिँ ऊ भने अब भोलि गर्ने कुरालाई चाहिँ बढी दिमाग लगाउने, त्यता चाहिँ बढी सोच्ने।
अब मैले चाहिँ के सोध्नु पर्यो तपाईँलाई भने, अब तपाईँलाई गर्न नआउने काम चाहिँ के त?
गर्न नआउने थुप्रै छ। म एउटा अर्को यो कलाघरमा लागिरहँदाखेरि मैले मेरो जीवन कालखण्डको गर्न सक्ने सायद यदि मेरो उमेर हो भने त्यो 60 वर्ष 65 वर्षसम्म सायद मेरो त्यो बेलासम्म दिमाग चल्ला, अलिअलि हात पनि चल्ला भन्ने लागेको छ।
त्यस्तो हुँदैन।
पर्यटकीय प्रबन्धन र यो कला सिर्जनाको हिसाबमा पनि आफूले आफूलाई सङ्कल्प गरेको चाहिँ देशको 5वटा ठाउँमा चाहिँ गर्ने मेरो चाहना छ। यो कलाघरमा नै 10औं वर्षसम्म बस्छु भन्ने मेरो उद्देश्य नै छैन। यो कलाघरमा अब जम्मा बस्यो भने 1 देखि 2 या 3 वर्षसम्म यो योजना कम्प्लिट भइन्जेलसम्म बस्ने र एउटा ठाउँमा 5 वर्ष दुःख गर्ने, 5वटा ठाउँमा गरियो भने लगभग 25 वर्ष बित्ने रहेछ, लगभग 60-65 वर्ष त्यो बेलामा पुग्ने रहेछ। र त्यति चाहिँ दुःख गर्न सक्यो भने चाहिँ मनले शान्ति पाउला भन्ने चाहिँ मनमा लागेको छ। त्यो आफ्नो क्षेत्रगत हिसाबले त्यो सेक्टरमा चाहिँ दुःख गर्ने भन्ने छ प्लान। र धेरैजनाले चाहिँ यो कलाकारलाई चाहिँ मागी खाने भाँडो बनाएको, भोलि यसको जीवन जिन्दगी चाहिँ अब यहीँ बसेर एकदम सुखशैल मोजले बित्छ भन्नु हो। मैले अलि भर्खर यत्रो दुःखको कुरा सुनाएँ, यो दुःखको कुरा हामी धेरै सुनाउँदैनौँ, देखाउने कुराहरू चाहिँ बढी सुनाउँछौँ, देखाउँछौँ पनि। र मेरो चाहना चाहिँ त्यही छ, अन्य ठाउँमा भोलि सिन्धुलीकै ठाउँमा होइन कि फरक फरक देशभरिको 5वटा ठाउँमा चाहिँ 5-5 वर्ष रहेर चाहिँ भोलिन्टियर काम गर्ने भन्ने छ।
अब तपाईँले जस्तै सबै काम गरेर देख्छु क्या म। जस्तै त्यसले गर्दा त अरूको जागिर पनि धराप जस्तो हुने, ड्राइभिङ पनि, स्काइभेटर पनि तपाईँ देखिरहेको चलाएकै, अब गाउन पनि देख्दाखेरि अब बनाउने कुरा छँदैछ होइन, बजाउने कुरा, गाउने कुरा, नाच्ने कुरादेखि लिएर कलाका कुराहरू त्यहाँ धेरै बनाउनु भएको छ।
होइन, त्यो यसो सिकिटो पऱ्यो।
अब यो ड्राइभिङ पनि देखिरहेको हुन्छ, यसो मान्छे हेर्दा चाहिँ ओहो के हो यो मान्छेलाई नआउनेको चाहिँ के रहेछ कुरा भन्ने लाग्छ क्या हेर्दा। सबै अब आवश्यकता पर्ने जति तपाईँ आफै भ्याइदिनुहुन्छ होइन, भिडियो बनाउने पनि आफैले हो होइन, खिच्ने पनि आफैले, अब त्यो डाँडा पाखा खन्नु पऱ्यो भने तपाईँ नै देख्छु म।
ठ्याक्कै यसको कारण चाहिँ के हो भने त्यो जुन कामहरू चाहिँ गरिन्छ त्यो गरेको चाहिँ विकल्प चाहिँ खास चाहिँ मान्छे चाहिँ आफै हो होइन, आफै हो। तर हामी आफूमा विकल्प नदेखेर अरू अरूमा यसो सम्भावना देखेर चाहिँ अरूहरूले गर्नुपर्छ अनि गर्दैन भनेर गुनासो मात्रै गरेर चाहिँ समय बढी बित्दो रहेछ।
फेरि सबैले चाहे पनि त्यो सिप कहाँ हुन्छ त, सबैमा हुँदैन नि त होइन।
हो, अनि गऱ्यो भने चाहिँ हुन्छ, गऱ्यो भने चाहिँ हुन्छ भन्ने हो।
अब तपाईँसँग पो छ।
जस्तो कि हामी आफैले आफैलाई अब रुख चढेर टुप्पामा पुग्नुपर्ने छ होइन, रुख नै पर बसेर चाहिँ सुरिलो छ त्यहाँ समाउने पनि छैन भन्यो भने त त्यो त कहिले चढ्दैन। एकचोटि त प्रयास त गर्नु पऱ्यो नि त, दुईचोटि प्रयास गर्ने, अलिकति माथि पुग्ने, चिप्लिने, फेरि लड्ने भयो भने ठिक छ, नसकिने छ भने छोडिदिने, त्यो काम नगर्ने। तर प्रयास चाहिँ गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। त्यही प्रयास गर्नु नै सुरु गरि नै हाल्नु चाहिँ त्यो मेरो एउटा राम्रो बानी पनि नराम्रो बानी पनि त्यही छ। फेरि जे काम पनि दिमागमा प्लानिङ गरिसकेपछि गरिहाल्ने, अब त्यो त्यसले गरिहाल्दा केही कुरा असर पनि गर्ने, केही कुरा फ्याट्टै अलिअलि त्यसको ज्ञान पनि हुने भएको हिसाबले गर्दा।
कहिलेकाहीँ तपाईँ छ नि यो अब जस्तै दौडधुप त छँदैछ होइन, यो अभियान त छँदैछ, त्यो बाहेक चाहिँ कहिलेकाहीँ कहिले आफ्नो बारेमा, जिन्दगीको बारेमा कहिले सोच्नुहुन्छ?
हो, जिन्दगीको बारेमा अहिलेसम्म त खासै सोचिया छैन। भोलिको दिनमा पनि जस्तो कि काहीँ कार्य यो कलाको गतिविधिमा पनि काहीँ राम्रो ठाउँ हुँदाखेरि खुसी हुने होइन। मैले त आजभन्दा धेरै समय अगाडि त्यो बेलामा जब देशप्रेम मनमा पलायो, आजभन्दा 5-7 वर्ष अगाडि नै, जब आफ्नो मात्रै जिन्दगी होइन रहेछ, आफूले अरूलाई पो गर्नुपर्छ भन्ने भइसके पछाडि चाहिँ सोच्न थालिएको चाहिँ देश हो खास। अनि देश डेभलपमेन्ट भयो भने, देशमा राम्रो भयो भने खुसी लाग्ने होइन। अनि कलाघरका कुराहरू पनि काहीँ सामाजिक सञ्जालहरूमा बोल्नु पऱ्यो भने त्यही कलाघरकै मात्रै म कहिले बोल्दिनँ। यो कलाघरले मात्रै हुँदैन, अरू विषयमा पनि हामीले चासो राख्नुपर्छ भन्ने नै भयो। त्यो भएर आफ्नो बारेमा सोच्ने उमेर चाहिँ आउँछ। त्यो उमेर कहिले आउँछ भन्दा त्यो आउँदाखेरि त्यो समय बितिसकेको हुन्छ।
अहिले कहिले छैन त्यो है।
म एउटा इक्जाम्पल दिन्छु। मान्छेको दुई खालको जिन्दगी हुँदो रहेछ, दुई पाटो, एउटा बुढेसकालको पाटो, एउटा गर्न सक्ने पाटो। गर्न सक्ने उमेरमा हामी आरामले बस्यौँ भने बुढेसकालको उमेरमा पश्चाताप मान्ने हो। गर्न सक्ने उमेरमा बेसरी गऱ्यौँ भने बुढेसकालकोमा चाहिँ सोच्दा पनि आनन्द फिल हुने, आफ्नो काम राम्रो भयो, सोचेको भयो। अनि त्यो बेलामा नै सोच्ने आफ्नो भविष्य भन्ने लागेको छ। त्यो बेलामा सोच्दाखेरि समय पनि गइसक्छ भन्ने लाग्यो।
अब अहिले कस्तो छ भने पैसै पैसा भनेर मान्छे कुदिरहेछन् होइन, पैसा कमायो भने सबै पछि लाग्छन् रे, सबैले पर्दा हेर्छन् रे, पैसा नभएको मान्छेलाई चाहिँ अहिलेको समाजले गन्दै गन्दैन पनि भन्छन्। तपाईँलाई चाहिँ के लाग्यो, पैसा कमाउँछु भन्ने चाहिँ कहिले लागेन है? अहिले तपाईँ जुन यहाँ अभियानमा लागिरहनु भएको छ नि,
होइन, पैसा यदि कसैलाई कमाउँछु भन्ने मन लाग्छ भने त्यो चाहिँ म नै हो जस्तो पनि लाग्छ क्या। सम्पत्ति यदि सम्पत्ति यो विश्वभरि कसैलाई कमाउन मन छ भने चाहिँ त्यो म नै हो, तर त्यो सम्पत्ति चाहिँ सबैको सार्वजनिक होस् भन्ने लाग्छ क्या। त्यो सम्पत्तिमा चाहिँ सबैजनाको साझा होस् भन्ने चाहिँ चाहनाले चाहिँ यो अहिलेको अवस्था र परिवेशसम्म आएको हो। यदि त्यो थिएन भने आज आफूले गरेको काम पनि रहँदैन थियो र आफ्नो पहिचान पनि रहँदैन थियो जस्तो लाग्छ।
यो क्षेत्रमा लागिरहँदाखेरि हुन त तपाईँ अब यसो कुराकानी गर्दा बुझ्दा चाहिँ एकदमै मनैदेखि लाग्नु भएको हो होइन। कहिलेकाहीँ चाहिँ यो बिथामा यो पसिएछ होइन, धेरै युवाहरू बाहिर बाहिर कुदिरहेको पनि देखिरहनु भएको छ, विदेश जाने, त्यस्तो कहिलेकाहीँ यो कामदेखि चाहिँ दिक्क लागेर बाहिर जाउँ जाउँ लाग्ने, यो पेसै छोडिदिउँ, अभियानै छोडिदिउँ भन्ने त्यस्तो लाग्छ कहिलेकाहीँ लाग्यो जीवनमा?
त्यो अहिलेसम्म चाहिँ लागेको छैन र भोलिको परिस्थितिमा पनि लाग्दैन। मैले त बारम्बार आजभन्दा होइन आफ्नो भावना कतै सार्वजनिक गर्दा पनि यो देशले चाहिँ के दियो भनेर कहिले पनि गुनासो नगर्ने, यो देशको लागि किन के दिन सक्छु भन्ने मात्रै सोच छ मनमा, त्यही खालको सङ्कल्प पनि छ।
अनि सङ्कल्प अनुसार आफूले गर्न सक्ने कर्म चाहिँ निरन्तर गर्ने भन्ने हो। त्यो भएर नै अब आफ्नो नारा, आफ्नो सूत्र मुखले एकातिर भने दिमागले अर्कोतिर सोच्ने गर्यो भने अलि हुँदैन र त्यो एक खालको दिमागमै घर चाहिँ गुनासो भन्दा पनि बढी चासो चाहिँ गर्ने भन्ने भइसके पछाडि चाहिँ
यो यात्रामा चाहिँ आफूले नगरेको गल्तीको चाहिँ अब सजाय पाएको या भनौँ आफूले नगरेको कामको चाहिँ आफूलाई चाहिँ जस आएको त्यस्तो केही छ?
म यो कामबाट प्रोत्साहन पाउँदा पनि खुसी नै होइन। केही अब अघि हजुरले भन्नुभयो केही गल्ती त्यही गुनासो भए पनि त्यसलाई सकारात्मक रूपमा नै लिन्छु। जानी नजानी यो क्षेत्र यो फिल्डमा धेरैचोटि अब्जेक्सनहरू पनि भोगिएको छ। मैले कथम कदाचित आफ्नै कमजोरी भयो र सजाय पायो भने पनि खुसी। मैले अलिकति त त्यहाँ भन्ने ठाउँ त राखेको थिएँ नि, अलिकति त कमजोरी त गरेको थिएँ नि, त्यसको पनिसमेन्ट थोरै हुनुपर्ने तर अलिकति बढी नै खाएँ भन्दा पनि त्यसमा नि खुसी मान्छु। र प्रोत्साहन गरे अनुसार र काम गरे अनुसार त्यसको फल नपाउँदा पनि ठिक छ, त्यसमा नि खुसी नै। मलाई यस्तो भन्दैन, मलाई यस्तो गर्दैन। त्यो जब यदि यो कलाघर बनाउँदाखेरि यसको श्रेय मैले नै मात्रै लिनुपर्छ भन्ने खालको मनमा अहमता भएको भए आज समूह पनि रहँदैन थियो र सबैले साथ सहयोग र एक खालको सुझाव पनि दिँदैनथे।
अब यस्तो अभियानमा टिकिरहनको लागि र यो टिमलाई अगाडि बढाइरहनको लागि चाहिँ स्वार्थभन्दा बाहिर रहनुपर्ने रहेछ।
एकदम एकदम स्वार्थ चाहिँ हुनुपर्छ होइन। स्वार्थ चाहिँ सबैको साझा स्वार्थ राख्न सकियो नि त,
आफ्नो व्यक्तिको लागि, फाइदाको लागि
होइन, व्यक्तिको फाइदा भन्दा पनि सबैको लागि स्वार्थ। जस्तो कि मलाई अहिले कलाघर बनाउनु पर्छ, जसरी पनि बनाउनु पर्छ भने स्वार्थी त हो नि म नि। भोलि यो कलाघर बनाइसके पछाडि चाहिँ सयौँले रोजगार पाउँछन्, पर्यटन प्रवर्धन हुन्छ होइन, विश्वमा पहिचान होला भन्ने त एउटा छ नि त त्यो मनमा सङ्कल्प। त्यो सङ्कल्प पनि एक खालको स्वार्थ नै हो, त्यो साझा स्वार्थ छ, त्यो भएर नै सहज भयो।
अब तपाईँलाई मनपर्ने, तपाईँ पनि यो कला क्षेत्रमै हुनुहुन्छ, मनपर्ने चाहिँ नेपाली नायकको कुरा गर्नुपर्दा तपाईँ कसको नाम लिनुहुन्छ?
सबैको राम्रो लाग्छ सर मलाई। त्यो नायक म जुन फिल्म हेर्छु सबै राम्रो लाग्छ र अनि सबैको म अलिअलि अब्जेक्सन पनि गर्छु बाटो भएर, यस्तो चाहिँ गर्दै भए यो नि, यो चाहिँ कमजोरी, यति चाहिँ गर्दै भए हुन्थ्यो भनेर आफ्नो ध्येय चाहिँ फेरि आफैलाई राख्छु, अरूलाई सुनाएर पनि बडो समीक्षक पनि बन्दिनँ, यसो चाहिँ गर्दै भए हुन्थ्यो भन्ने लाग्छ। र भोलि
मध्ये पनि कोही न कोही तपाईँलाई अब सबै त मनपर्छ तर पनि कोही त हुन्छ नि त अलिकति बढी मनपर्ने क्या?
होइन, मलाई चाहिँ म कुन हिसाबले ठ्याक्कै अहिले
हुन्छ नि रोजाइ आफ्नो
त्यो आफैले चाहिँ त्यो जिरो लेभलदेखि चाहिँ सङ्घर्ष गरेर त्यही ठाउँमा पुग्न पनि, जस्तो कि अलि आफूलाई अलिक मन नपर्ने कलाकारहरू भनेर जुन माइन्डमा राखिन्छ नि, त्यो क्षेत्रको फिल्ड हुनुको अनुभव र दुःख म आफूले बुझेको छु। त्यो भएर म कसैलाई अब्जेक्सन गर्दिनँ र यदि मेरो ठाउँमा पनि अरूले यो चाहिँ हिरो मन परेन, यसले अभिनय मन पऱ्यो भन्दा मलाई नै भने जस्तो चित्त दुख्ने। अब त्यही बेला प्रतिकार त गर्न मिलेन नैतिकताको आधारले पनि, तर मनपर्ने कलाकार, मनपर्ने नेता होइन, मनपर्ने सबै त्यसको अब आफै स्टोरी लेख्ने, आफै कलाकार होइन, आफै चाहिँ नेगेटिभ पात्रको पोजिटिभ जुनै पात्रमा रहेर पनि आफूले त्यो भावमा डुबेर अभिनय गर्नुपर्नेहरू एक खालको क्रियाकलाप आफैले गरिरहेर हुँदाखेरि त्यसलाई पहिला मनपर्ने कारण र मन नपर्ने कारण चाहिँ के हो भनेर त्यो ठाउँमा बसेर हेरिसके पछाडि चाहिँ त्यो महसुस हुने क्या। त्यही भएर म कसैलाई अब्जेक्सन, मेरै साथीहरू मैसँग यही फिल्मकै कुरामा पनि अब्जेक्सन गर्छन्, म भाइ बहिनीहरूलाई चाहिँ भनि नै हाल्छु तुरुन्तै, किनकि परिवार जस्तै भएको कारणले गर्दाखेरि। र अहिले नायकको कुरा गरिरहँदा पनि जीवनमा अझै पनि हिरो बन्ने चाहना चाहिँ मरिसकेको छैन, अझै अझै एउटा दुईवटा फिल्म चाहिँ खेल्ने, त्यो आत्मसन्तुष्टिको लागि भए पनि होइन, अब सबैको अगाडि हाई हाई सेलिब्रेटी बन्ने भन्दा पनि आत्मसन्तुष्टिको लागि, किनकि पटक पटक फिल्म हेर्दाखेरिको आइडिया होइन, फिल्म हेर्दाखेरिको त्रुटिहरू त मनमा गढेर भएछ नि त, यस्तो चाहिँ गर्नु पर्थ्यो, त्यही कुराहरूलाई चाहिँ आफ्नो अनुभवलाई नै चाहिँ अलिकति बढी क्रिएट गरेर अझै पनि एक दुईवटा म फिल्म खेल्न पाए चाहिँ हुन्थ्यो।
अझै छ समय, अझै छ नि होइन, अब तपाईँसँग कला छ। यो मैले जोडिरहनु कारण चाहिँ तपाईँले एकचोटि दयाङ राईसँग ट्याक्क फोटो खिच्नु भएको थियो, हाल्नु पनि भएको थियो, अनि त्यहाँ कुरा पनि आएको थियो, कमेन्ट पनि आएको थियो, त्यहाँ तपाईँले लेख्नु पनि भएको थियो, उस्तै उस्तै देखियो क्या भनेर फेसमा चाहिँ होइन, अब त्यहाँ तल पनि थियो, देखियो त हौ त्यस्तै त्यस्तै भनेर उस्तै उस्तै देखियो भन्ने कुरा आएको थियो।
फोटो मात्रै खिच्छु,
त्यही भएर मैले यो जोड्न पनि खोजेको।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई अभिनय चाहिँ?
दयाङ राईको नेचुरल अभिनय एकदम मलाई राम्रो लाग्छ। दयाङ सँगसँगै मैले त एक त समग्र सबै नायक कलाकारहरूको अभिनय एकदम गजब लाग्छ। अब दयाङ राईसँगको प्रसङ्ग चाहिँ त्यो बेलामा भेट मात्रै भयो, भेट गरी फोटो खिचे सकियो र उहाँसँगै चाहिँ फिल्म हेर्ने एउटा रहर चाहिँ छ मलाई। अब धेरैले चाहिँ फेरि कहिलेकाहीँ म त धेरै अभिनयहरूमा निस्किने भन्दा पनि भाइ बहिनीहरूलाई नै बढी फोर्स गरिरहँदा पनि कहिलेकाहीँ अभिनयहरूमा पनि कमेन्ट चाहिँ आइरहेको हुन्छ।
अब अहिले सुमन आइडु चाहिँ के छ? अब विवाह अब कुरा आउँदा अब यस्तो चलेको मान्छे, चर्चित मान्छे, विवाह गरौँ है अब भनेर चाहिँ प्रस्ताव गर्ने पनि आयो होला, परिवारबाट पनि अब बिहे गर्नुपर्छ है छोरा भन्ने पनि आयो होला नि, के छ यो चाहिँ तयारी, के छ प्लान?
गैर जिम्मेवारी र कमजोरी भएकोमा चाहिँ मेरो जीवन कालखण्डको परिवारलाई निभाउनु पर्ने भूमिका हैन, जिम्मेवारी, माया प्रेमलाई दिनुपर्ने समय, अनि वैवाहिक बन्दोबस्त, आर्थिक रूपमा समृद्धिमा चाहिँ यदि मेरो कमजोरी छ, त्रुटि छ र दिमाग छैन भने चाहिँ त्यो क्षेत्रमा चाहिँ अलि छैन, त्यो क्षेत्रमा चाहिँ पछि स्वीकार्छु।
भनेपछि अहिले विवाह गर्ने यताउति त्यस्तो गर्नुपर्छ भन्ने त्यस्तो सोच पनि छैन, कसैले भन्नु पनि भएको छैन परिवारबाट?
परिवारबाट भन्नुहुन्छ, म सुने जस्तो पनि अलिअलि चाहिँ गर्छु, सुन्दै सुन्दिनँ भने सुने जस्तो चाहिँ गर्छु, तर त्यो पनि समय आउला एउटा। म चाहिँ फेरि अब बिहे गऱ्यो भने चाहिँ मेरो करियरमा डिस्टर्ब हुन्छ चाहिँ भन्दिनँ, त्यो त भूमिका निभाउने त आफ्नो उसमा हो नि त। विवाह, परिवारसँग अनि जीवनमा अन्य त्यो कम्पलसरी कुराहरू, जीवन कालखण्डको दुई तीनवटा कुराहरूमा चाहिँ म एकदम सजग र एकदमै चिन्तन चाहिँ के के राख्छु भने इम्पोर्टेन्ट के हो होइन, अनि अर्जेन्ट कुराहरू के हो, अनि इन्टरटेनमेन्टको कुराहरू के हो भन्ने कुराहरू चाहिँ अलिकति बढी। अनि इम्पोर्टेन्ट त भोलि आफ्नो क्षेत्रबाट दिने योगदान हो नि त।
अहिलेसम्म आफूले मन पराएको मान्छे देखि मन परेको मान्छे आछ कि छैन?
जो देखे
अहिले पनि त्योभन्दा पनि यसो जीवन सङ्गिनी बनाऊ भन्ने हिसाबले चाहिँ त्यस्तो आए जीवनमा कि अहिले पनि छ कि के छ, त्यो कोट्याउन खोजे?
ए, यो विषयको चाहिँ उत्तर नजान्ने यदि कोही छ भने मै नै होला।
यति कला भएको मान्छे, अहिले मैले सोधेँ त अनि सबै थोक आउँछ भनेर भनेको छु। अब यो त झन् सामान्य कुरा हो, आयो होला।
जो देखि नै मनपर्ने एउटा मेरो नराम्रो बानी त्यो पनि हुनसक्छ, आउँछन् छन् भन्ने पनि हुनसक्छ।
भनेपछि के बुझ्ने त?
हजुर,
छन् बुझ्ने कि छैनन् बुझ्ने कि
छन्, हुन्छन् र हुनु पनि पर्छ भन्ने चाहिँ बुझौँ न अहिलेलाई यति चाहिँ।
यति अब मिलाएर बुझ्नु पर्यो होइन? अब
हुन्छ, त्यो भएको कुरा सार्वजनिक पनि हुन्छ, किनकि एउटा म आफ्नो कुरा चाहिँ मेरो चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ सबै पब्लिकलाई थाहा होस्, वाह पाइयोस्, अनि नराम्रो कुराहरू चाहिँ हे भगवान् कसैबाट पनि थाहा नपाओस् भन्दिनँ। मेरो कमजोरीहरू पनि अरूले थाहा पाउन्, राम्रो कुरा पनि थाहा पाउन्, अझ प्रोत्साहनले भन्दा पनि सुझावले अझ अगाडि बढ्नको लागि शक्ति मिल्छ भन्ने लाग्छ।
अब पैसा चाहिँ के रहेछ त? पैसा तपाईँलाई के लाग्छ?
पैसा त आधारभूत कुरा हो। पैसा चाहिँ एकदमै राम्रो चिज हो, पैसा एकदमै सबै थोक हो भनेर नै सबैको मस्तिष्कमा घर गरिसकेको अवस्था हो। पैसा सँगसँगै सबैमा नैतिकता पनि हुनुपर्छ भन्ने हो र त्याग पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ। के के कुराहरूको परिभाषा चाहिँ ठेटले नहुने, जस्तो कि पैसाका कुरा होइन, परिवारका कुरा होइन, माया प्रेमका कुरा, त्यो आफ्नो आफ्नो ध्येय अनुसार प्रस्तुत गर्ने कुरा रहेछ। आफन्त र परिवार, आफन्त भनेको जुन आफ्नोपन जोडिने नै साँचो भगवानहरू चाहिँ उहाँहरू हो।
साथीभाइ,
साथीभाइ आफन्त सबै म एउटै सर्कल रूपमा लिन्छु, परिवार अनि साथीभाइ आफन्त सबै एउटै पोजिटिभ वे।
साथीभाइबाट घात कतिको हुन्छ तपाईँलाई?
घात साथीभाइबाट घातलाई पनि म चाहिँ स्वीकार्छु, त्यो हुन्छ, केही भएको पनि छ, त्यसलाई म त्यो घात गर्नेले फेरि भोलि साथ पनि दिन्छ नि त।
अहिलेसम्म चाहिँ
हिजो साथ दिएर न उसलाई घात गरे हो, घात त्यो घात चाहिँ जानी जानी पनि हुनसक्छ, अन्जानमा पनि हुनसक्छ। घात साथ सुख दुःख यो चाहिँ कम्पलसरी कन्टिन्यू हुँदै गर्ने, दिन र रात जस्तै भइ नै रहन्छ भन्ने जस्तो लाग्छ।
अब अलिकति यो राजनीतिको विषय नै कुराकानी गरौँ थोरै। तपाईँ एउटा जिम्मेवार युवा पनि हुनुहुन्छ होइन, देश बनाउने ठाउँ बनाउने भनेर पनि लागिरहनु भएको छ।
एकदम सर।
तपाईँ जस्तो युवालाई चाहिँ यो अहिले यो राजनीतिक परिवेश होइन प्रायः धेरै देखिन्छ क्या, चित्त नबुझेको छ जनतालाई। अब बाहिर कुद्ने मात्रै सोचिरहनु भएको छ, नजाने पनि अब भोलि के पर्सि के मेरो कहिले आउला पालो भनेर पर्खिरहेको अवस्था छ। तपाईँले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ?
राजनीति परिवेशमा देशको राजनीति गर्नको लागि जतिजना आइदिनु भयो नि त्यो चाहिँ मलाई सबै राम्रो लाग्छ, सबै खुसी पनि लाग्छ राजनीतिमा जोडिएर। अब जोडिसके पछाडि उहाँको ध्येय के छ होइन, मुखमा राम राम सबैको छ, बगलीमा छुरा पनि धेरैको हुन सक्छ। किनकि सबैभन्दा असन्तुष्टि, अवसरवादी, स्वार्थी प्राणीभित्रको एक नम्बरमा चाहिँ मान्छे पर्दो रहेछ असन्तुष्टि। फेरि त्यही सकारात्मक असन्तुष्टिको कारणले नै यो मान्छे यो युगमा आइपुग्यो, नत्र भए त त्यही प्राणी जनावरहरूसँगै पनि रहिदिन्थ्यो। त्यो भएकोले गर्दाखेरि राजनीतिलाई चाहिँ सबैले चाहिँ त्यसबाट पनि आफ्नो जीवन सफल हुन्छ त सोचियो, सफल हुने आधारहरू पनि त्यहीँबाट नै परिपूर्ति हुन्छ भन्ने भएर चाहिँ अलिक राजनीतिप्रतिको गलत वितृष्णा देखिनुको कारण चाहिँ त्यो भयो।
अब के गरौँ, जहाँ जाँदै केही छ त्यो छुटेको हाम्रो कुरा गर्नुपर्ने?
अब जाँदा जाँदै चाहिँ यो देश बनाउनको लागि सबैजना अघि बढौँ। देश नबन्नुको कारणहरू म आफ्नै पर्सनल रूपमा एनालाइसिस गर्दा पनि दुई तिनवटा कुराहरू छन्। राजनीति गरिसके पछाडि राजनीति गर्नेहरूलाई हामीले ठेकेदार सम्झ्यौँ, तेरो त्यो काम हो, जसरी भए पनि सकिसक भन्यौँ, तर त्यो थिएन। देश बनाउनलाई जनप्रतिनिधिहरूलाई चुनेर पठाइसके पछाडि हामीले सबै दोष पनि उनीहरूलाई नै थोपार्यौँ। जनता स्वयंलाई थाहा छ कि साधनहरू आवश्यकताहरू धेरै छन्, साधनहरू परिपूर्ति गर्नको लागि कम छ, त्यो पनि थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि हामी आफै जनता पनि गैर जिम्मेवारी भएर सबै उनीहरूले नै गर्नुपर्छ र गर्नेहरूले पनि सबै गरिदिन्छु भन्नु पनि गलत हो। गर्न सक्ने मात्रै चाहिँ गर्न सक्छु भने भए पनि यो अवस्था हुँदैन थियो। र यो देशको सन्तान त होइन, यो देशको सन्तान को भूमिका र यो देशको सन्तान चाहिँ भन्दा चाहिँ त अलिकति बाहिर छस् भनेर यदि कसैलाई प्रश्न गर्यो भने त्यो कसैको लागि पनि स्वीकार्य हुँदैन। यो देश मेरो हो, यो राष्ट्रिय झन्डा मैले पनि बोक्ने अधिकार छ होइन, यो देश हाम्रो हो भन्ने सबैमा भयो। तर यो देश बनाउनको लागि फलानो राजनीति भन्दै जसरी लागेको छ नि सेवा गर्न मैले पनि लाग्नुपर्छ भन्ने चाहिँ भएन क्या सबैमा। त्यो कमजोरी भयो। त्यो कमजोरीले गर्दाखेरि र मेरो आफ्नै पर्सनल रूपमा नै ध्येय र चाहिँ कारण चाहिँ के हो भने सक्नेले चाहिँ जसरी गर्छन्, सक्ने सहज हुँदा चाहिँ जसले पनि गरौँ नि त, तर नसकी नसकी यदि गर्नको लागि उठ्यो भने आफ्नो आफ्नो ठाउँबाट क्षेत्रबाट उठ्यो भने चाहिँ यो देश फेरिनको लागि समय लाग्दैन।
हस्, धन्यवाद धेरै धेरै। अब यो दौरानमा केही छुट्या छ भने सोध्नलाई मैले तपाईँलाई केही भन्न मन लागेको छ भने जहाँ जाँदै।
हस्, अब विशेष गरी यो अनुभवताको आधारमा र यो कुराहरू त कुलो र कुरो जति लम्बाए उति लम्बिन्छ रे। अब त्यो कुलो पनि जति खनो उति त खनिन्छ, तर पानी त्यहाँ जान्छ कि जाँदैन भने आफ्नो ठाउँमा रह्यो। कुराहरू पनि धेरै कतिपय कुराहरू जायज कुराहरू पनि नहुन सक्छ र सबैजनालाई चाहिँ समग्र म कलाघर घुम्न आइदिनु होला पनि भन्दिनँ। मेरो चाहिँ एउटा भित्र चासो चाहिँ के छ भने नेपालीहरू कलाघर, विदेशीहरू कलाघर घुम्न आउने, नेपालीहरू कलाघर बनाउन आउने भयो भने चाहिँ साँच्चै नै कलाघर कलाघर जस्तै हुन्छ, यो देश साँच्चै देशै जस्तो हुन्छ भन्दै अन्तिममा जाँदा जाँदै सबैलाई हृदयदेखि नै मेरो पर्सनल रूपमा अनुरोध, देशले के दियो भन्दा पनि देशको लागि के दिन सक्छु भनेर सबैजना एकजुट बनाउँ। यो देशलाई आज दुःख पर्दाखेरि सबैजना दुःखी भयौँ, सुख पनि यो देशलाई ल्याएर देखाइदिउँ न, त्यो गर्दाखेरि हामी पनि सुखी हुन्छौँ भन्दै यो आफ्ना अन्तरङ्गका कुराहरू आज यो जाँदा जाँदा एउटा कुरा भन्न मन लाग्यो। मैले आफूले कुरा गर्दा गर्दै पनि आफूले आफूलाई पनि समीक्षा गरेको छु, कुरा गर्ने अलिअलि ढङ्ग पुगिरहेको छैन भनेर कतिपय कुराहरू, र कुरा गर्ने ढङ्ग नपुगे पनि काम गर्ने शैलीमा चाहिँ ढङ्ग पुग्दियोस् भन्छु। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद।